होइन, म त अब आमाको कुरा बित्तिकै मलाई चाहिँ अब यस्तो हुन्छ कि, किनभने म बाहिर छु नि त, आफू बाहिर भएको कारणले गर्दाखेरि अब आमा जहिले एभ्रिडे फोन गर्नु भने अब त्यही क्रममा मलाई बम लागेको थियो।
बम त्यो साँच्चीकै बम युज हुन्छ सुटिङमा?
अहिले मैले लाज मानेर, मैले लाजै नमानेर बस्ने हो भने मैले केही नभए पनि 20-30 करोड कमाउँथेँ क्या।
स्योर।
त्यो के चिज हो? केटीको नाम पनि हो, सिँगार पनि हो।
ल, केटीको नाम पनि हो र त्यो श्रृङ्गार पनि हो। ल आउँछ।
दुई दिनमा $2600 भनेपछि त्यही पनि आधा आधा घन्टा बसेर
अनि 2 दिनमा आधा घन्टा $26 भनेपछि तपाईँले ल कन्टिन्युसली
जम्मा 1 घन्टा बसेँ जम्मा होइन, 2 दिन होइन, $2600 भने सानो पैसा हो।
2 घन्टा बस्दा $26 दुई दिन।
दुई घन्टा बसेँ, इन्जर्ड एकदमै डह्रो इन्जर्ड भएँ। त्यो दाँतमा पनि मान्छेले फल हान्दाखेरि दाँत आधा दाँत हातमा आएको थियो,
ए दाँतै झरेको।
साइड इफेक्ट भएर लिभर सुन्निने यस्तो टाइपको। अनि म त पुरै यस्तो सिङ्गा जस्तो भएँ कि।
हो
साधारण भने के त्यही अब मान्छेले गोरु जुधाउने होइन, मान्छे मान्छे कुस्ती खेलाउने अनि त्यस्तो टाइपको थियो नि त।
हो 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 हो
त्यो पनि बच्चामा मोस्ट अफ the time कुस्ती नै खेलेर बितायो भन्नुपर्छ कि।
पऱ्यो बस कुस्ती मस्तै पऱ्यो।
अनि तर जब जान्यो
अब त्यहाँ सबैलाई चेलीबेटीलाई पनि अब लाइक रेपको सिन गरे हुन्छ होइन, मान्छेलाई काटमार दुनियाँ देखा हुन्छ नि त। यो त डढेर चाहिँ यो मान्छेलाई त यसले त सब सिद्धाइरहेको छ यार, यो त हामी त रियल सोच्ने क्या दादा होइन, यसले त हामीलाई पनि हान्छ होला भन्ने एकदम डर लाग्ने क्या।
केटी ऊ मन पराएको केटी छ नि, ऊ पर आएको छ नि, पर आएर हेर्ने, उसँग गफै गर्न सक्ने। हाम्रो साथीहरू त्यस्तो थियो क्या, साथीहरूले मन पराउँथ्यो केटीहरूलाई होइन, अनि तर उसलाई भन्न नसक्ने, हेर्न त हेरिरहने क्या।
अर लाग्ने लाज लाग्ने चाहियो नि त।
13 प्लस 13 गर्दा नै 26 हुन्छ होइन त,
26 होइन, त्यहाँ क्वेसन अर्को होला।
27 हो।
27 ल्याएको छ दादा।
ल म जसिता गुरुङलाई भन्छु, सेलिब्रेटी मान्छु। अब पुरानो त भनिहालेँ अघि नै होइन, रेखाजी र
अहिले रिसेन्टली चाहिँ जसिता गुरुङ हजुरको महिला सेलिब्रेटी। राति मेरो खोकीको आवाज के सुनेकी थिइन्, बिहानसम्म आँखा खोलिरहन् मेरी आमा।
त्यो त अहिले दिउँसो त पछि लागेको हुन्छ मेरो आमा, त्यसले गर्दा मलाई आँसु आएको। समीक्षा त मेरो बहिनी, मैले उसलाई त त्यो बेला पनि मैले सपोर्ट गर्थेँ, गरेको थिएँ होइन। उहाँ पनि राम्रो पर्फर्मर हो है,
उहाँले त ज्योति महरले त अनि स्टेजमा गइसकेपछि त बिरामी भएको बुढाबाजे पनि ठिक गरिदिनुहुन्छ अरे, त्यस्तो पर्फर्म दिनुहुन्छ अरे भन्छन्।
ठिक गरिदिनुहुन्छ भने। तर उहाँ पनि एकदम स्टाइलिस, मलाई उहाँ बोल्ड लाग्छ मलाई फेरि, म एकदम बोल्ड लाग्छ।
हो, उहाँको नि ऱ्यापर पनि बबाल, उहाँको सबै कुरामा फिट हुन्छ नि उहाँ गीत गाउनु त।
ल यसमा चाहिँ अब कला के गायकको आधारमा छान्न पर्दाखेरि चाहिँ होइन पनि हो, भाइ पनि हो
उहाँ त हेर्दा पनि अहिले पनि डरलाग्दो फोटो छ क्या हेर्नु।
होइन। अहिले त घटाउनु भएको छ ज्यान, तर अब त्यो पावरफुल मान्छे पहिलेदेखि नै अब अहिले पनि देखिहाल्छ।
दादालाई स्वागत छ मेरो पडकास्टमा।
नमस्ते भाइ,
दादाको चाहिँ अब म गाउँमै हुँदाखेरिदेखि चाहिँ हजुरको फिल्महरू मैले धेरै, एउटा फिल्म थियो जीवनदाता भन्ने, मैले त 50 चोटि होइन बढी हेरेँ होला क्या त्यो फिल्म। त्यसमा अब विराज भट्ट, रमी ढुङ्गाना होइन, अनि हजुर हुनुहुन्थ्यो नि, राजेश हमाल।
राजेश हमाल दाइ पनि हुनुहुन्छ।
अब एकदमै मनपर्ने हो, म एकदम तपाईँको एकदमै ठुलो फ्यान हो क्या। मैले तपाईँलाई चाहिँ अब कहिले भेटेला, हामीले देख्न पाउँछ कि पाउँदैन, राजेश ढुङ्गाना भने को होला, जस्तै विराज भट्ट को होला भन्ने यस्तो सोध्थेँ क्या मैले मनमा। जस्तै आज प्रत्यक्ष भेटेर हजुरसँग मैले अब यस कुराहरू यहाँ सेयर गर्दैछु, हजुरले पनि मसँग केही कुराहरू सेयर गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो दादा मलाई चाहिँ।
अब भाइसँग मलाई पनि खुसी लाग्यो, किनभने अहिलेको नयाँ जमानाको नयाँ ट्रेन्डमा भाइहरूले आफ्नो राम्रो गर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यस भाइको प्रगति देखेर मलाई पनि खुसी लागिरहेछ, किनभने जसरी तिमीले अब हामीले तिमीलाई होइन भने एउटा एक आपसमा टुगेदर भएर चाहिँ अब अगाडि बढ्ने टाइम भएको छ नि त अहिले होइन।
हजुर हजुर हो हो
जस्तो अहिले भनौँ न अब जेन्जीको कुरा आयो नि, अब जेन्जीले जुन अहिले उ गर्नुभयो के मतलब अब गर्नुभयो, त्यसको लागि त अब अरू पनि लाग्यो नि होइन, लाइक सेम।
हजुर प्रोटेस्ट हजुर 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 हजुर
अब तिमी पनि कलाकार, हामी पनि कलाकार, कहीँ न कहीँ ठोकिहाल्थ्यो, आज ठोकिने रहेछ, ठोकियो।
हजुर हजुर ठोक्किन जुराएको थियो, ठोक्कियो होइन दादा। ओके, दादाको सुरुमा चाहिँ हजुर अहिले यता काठमाडौँ बस्नुहुन्छ होइन, कोटेश्वर बस्नुहुन्छ, हजुरको जन्मथलो यहीँ हो अथवा चाहिँ कहाँ थियो?
हो, म कोटेश्वर बस्छु। मेरो कोटेश्वर नै हो, मेरो बुवाको पनि यही नै हो।
ए हजुरहरूकै घर नै सुरुबाटै पहिलेदेखि नै बुवा ड्याडीहरूको यहीँ नै।
हजुर हजुर, हो।
ओके, हजुरले जस्तै फिल्म गर्नुभयो, हजुरले अहिलेसम्म चाहिँ कतिवटा मुभीमा हजुरले चाहिँ काम गरिसक्नु भएको छ?
मैले जम्मा 17वटा मात्रै गरेँ, 17वटा गरेँ, दुईवटा मुभी त अझ आएको पनि छैन, अलिकति त्यो टेक्निकल प्रब्लमले गर्दा आएन।
हो, ए अहिले पनि आएन। हजुर,
15वटा चाहिँ बजारमा आयो।
15वटा आयो, तर जो चाहिँ जति आए सबै फिल्महरू सुपरहिटै भए।
त्यसमा 8वटा चाहिँ एकदमै अब हिजो आजको ब्लकबस्टर भने जस्तो त्यो बेलाको ब्लकबस्टरै भएको। अब दुई चारवटा एभरेज, एक दुईवटा बिक्री पनि होला सायद।
हो
अब अलिकति भनौँ न, कलाकारले खेलेको मुभीले पैसा उठाएन भने त्यसलाई फ्लप मानिन्छ होइन।
हो हो हो।
त्यसको आधारमा अब एक दुईवटा कम पनि भयो बिजनेस।
एक दुईवटा त अब कुनै कुनै सुपर स्टारको पनि फ्लप भइरहेको हुन्छ नि, त्यो त नर्मल कुरा हो, तर म्याक्सिमम् चाहिँ एकदमै हिटै, सुपर हिटै भयो।
त्यसमा दुई मत छैन।
ओके, हजुर जस्तै यो फिल्म लाइनमा आउनुभन्दा अगाडि हजुर जस्तै अब खास के गर्नुहुन्थ्यो, लाइक अब अरू केही आफ्नो केही गर्नुहुन्थ्यो?
फिल्म लाइनमा आउँदा भन्दा अगाडि त म खास फुटबलर हो।
ए खेलाडी।
फुटबलर। मैले अब ए डिभिजनको मोस्ट अफ the क्लबबाट पहिला गेम पनि खेलिसकेको हो।
ए
अनि त्यसपछि अलिकति इन्जरी भएपछि ऱ्याम्प मोडलिङ गरियो दुई चारवटा, त्यसपछि बल्ल मुभीमा अनि आएको हो।
हजुर हजुर। ए हजुरले मोडलिङ पनि गर्नुभयो, अनि मोडलिङ गरेपछि अनि मुभीमा आउनुभयो। ओके, हजुरको फर्स्ट मुभी कुन थियो?
फर्स्ट नै भन्नुपर्दा मेरो मैदान हो, मैदान हो।
मैदान। अँ यस।
अनि मैदानमा चाहिँ अब अलि lead role, full lead role थिएन, जीवनदातामा चाहिँ नि सेकेन्ड, त्यसमा अलि लिड रोल भएको गरे हो।
हो। यो फिल्ममा चाहिँ अब कतिलाई के हुन्छ भने जस्तै फिल्ममा भिलेन हुन्छ होइन, अब हानाहान हिरोले गुन्डालाई हान्छ होइन, गुन्डाले हिरोलाई हान्छ नि त। अब मैदान फिल्म भनेको त्यहाँ सायद मलाई लाग्छ त्यहाँको बोस गुन्डा भनेको मुकुन्द थापा, उहाँलाई अहिले पनि मान्छेले कति मान्छे दियो भने डराउँछ मान्छे।
डराउँछ। भीमसेन खत्री भनेपछि अझै नि याद गर्छ मान्छेले।
भीमसेन खत्री भनेपछि अब इभन हामी पनि गाउँमा हुँदाखेरि चाहिँ यो मान्छेले त यार अब त्यहाँ सबैलाई चेलीबेटीलाई पनि अब लाइक रेपको सिन गरे हुन्छ होइन, मान्छेलाई काटमार दुनियाँ देखा हुन्छ नि त। यो त डढेर चाहिँ यो मान्छेले त यसले त सब सिद्धाइरहेको छ यार, यो त हामी त रियल सोच्ने क्या दादा होइन, यसले त हामीलाई पनि हान्छ होला भन्ने एकदम डर लाग्ने क्या। उहाँको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ क्या, अहिले पनि कति मान्छे उहाँलाई डराउने रे क्या फेरि।
होइन, अहिले पुरानो मान्छे जसले उहाँको मुभी हेर्नुभएको छ उहाँलाई अब त्यही रूपमै हेर्छ नि त।
हजुर
अब मान्छेले मुभीलाई चाहिँ त्यो मुभीको रूपमा नहेरेर रियल नै कोही मानेर हेर्ने मान्छेहरू दर्शकहरू धेरै हुनुहुन्छ नि त होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि नि अब कतिपय हुनसक्छ उहाँलाई अहिले पनि त्यो छाप भइरहेछ।
हो हो। अब यो मुभी सुटिङ गर्दा चाहिँ अब त्यहाँ त फाइट हानाहान हुन्छ होइन, खास हजुरले मुभी गर्दाखेरि चाहिँ अब साँच्चीकै झगडा कोही भिलेनसँग अथवा चाहिँ पर्सनली नै के त्यो हान्दाखेरि सुटिङमा साँच्चीकै झगडा परेको त्यस्तो कुनै घटनाहरू छ?
खास त्यस्तो छैन, किनभने अब फाइटको बेलामा उनीहरूले हान्दाखेरि हामीलाई टच हुन्छ, हामीले हान्दाखेरि उनीहरूलाई टच हुन्छ होइन। त्यो त माइन्ड गर्ने कुरै भएन नि अब, किनभने अब हामीले टाइमिङ याद गर्न सकेन भने टच हुन्छ नि त।
भएन। हो हो हो
अब टाइमिङ एकदमै 1 सेकेन्ड पनि फरक हुनु भएन, अनि मात्रै त टच नहुने हो, नत्र त कहिले काहीँ भइहाल्छ।
हो हो।
माइन्ड गर्ने भने कुरै भएन नि त्यस्तो भएर।
सुटिङ गर्दाखेरि यस्तै यताउता हजुरलाई त्यस्तो घाइते चोटपटक केही लागेको थियो त्यो बेला?
किन नलाग्नु त्यो त। त्यो त मलाई the most wanted मुभीमा मलाई त्यो एउटा बमको सिन हुन्थ्यो।
अँ अँ।
पहिला त बम हिरो आउँदैछ, बम पड्किँदैछ टाइपको सिन हुन्थ्यो नि त, एकदम एकदम हेभी इन्ट्री गर्नलाई।
हो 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 हो।
अनि त्यही क्रममा मलाई बम लागेको थियो।
बम त्यो साँच्चीकै बम युज हुन्छ सुटिङमा?
साँच्चीकै बम भन्दा ठुलो हेभी बम हुँदैन त, नै नै बम नै हुन्छ कि, तर भित्रबाट खाल्डो बनाएको हुन्छ, खाल्डोमा बम राखेको हुन्छ, त्यही बारुदहरूको उसको के ठुलो बमै राखेको हुन्छ।
रबरको गोली? अँ अँ।
अनि यताबाट उसले करेन्टले जोड्ने अनि पड्काउने हो नि त।
पड्काउने अँ
अनि फिल्ममा देखिँदैन, माथिसम्म त्यो आगो गएको, बुङ गएर आगो पनि गएको हुन्छ होइन।
अँ, बुङ गरेर जान्छ नि त। हो हो हो।
त्यही त, त्यही हो।
त्यो हजुरलाई लाग्यो, लागेपछि तपाईँलाई त्यसले जस गाह्रै बनायो।
गाह्रो हस्पिटलमा 2 दिन बसेर अनि फेरि तेस्रो दिनबाट फेरि सुटिङ गरेको।
अँ। ए त्यस्तो हात खुट्टामा चोटपटक अरू?
त्यो त अब जीवनदाता गर्ने बेलामा मेरो एङ्कल गएको थियो, एकदमै एउटा जम्प गर्ने ठाउँ सिन थियो, त्यो म्याट्रेसमा अनब्यालेन्स भएर नि गएर लगभग लगभग दुईवटा सिन फाइट मैले बिना किक मतलब हात मात्रै युज गरेर पनि गरेको थिएँ।
हजुर हजुर।
त्यस्तो त भइन्छ मुभीमा प्रायः, अब एक्सन गर्ने मान्छेहरूको एउटा एउटा भइ नै हाल्छ।
मुभीमा भयो। हो हो, भइरहन्छ नि त। हजुरले चाहिँ जस्तै हजुर जस्तै अब अहिले त अब फिल्म धेरै हिट दिनुभयो, अनि पछि लाइक अब तपाईँ बिस्तारै चाहिँ युएस जानुभयो होइन? जति कतिले चाहिँ अब चाहिँ राजेश ढुङ्गाना कहाँ गयो, राजेश ढुङ्गाना खोइ, पहिलाका यस्ता यस्ता स्टारहरू थिए जस्तै निखिल खोइ हराए, विराज भट्ट पनि हराए नि भन्थ्यो, अहिले उहाँको फेरि मुभी आएर छ, उहाँ अलिक कमब्याक हुनुभएको छ होइन?
जस्तै राजेश ढुङ्गाना पनि हरायो भन्थ्यो कतिले, कतिले चाहिँ अब चाहिँ दिलीप रायमाझी हरायो, सुशील छेत्री हरायो, धेरै अब पुरानो हिरोइन त हामीले त हिरो हिरोइनलाई त हामीले त मिस गरिरहेको हुन्छ नि त। हजुर पनि अब जस्तै फिल्ममा पछि गएपछि बिस्तारै ब्याक हुनु के अरे पछि सर्नुभयो नि त, पछि हट्नुभयो नि त। खास यसमा के थियो खास, अब बाध्यता थियो अथवा चाहिँ हजुरलाई गर्न मन लागेन?
गर्न मन नलाग्यो भन्दा पनि यस्तो हुन्छ, सबै कुरा आफूले चाहेको पनि हुँदैन होइन, सधैँ आफूले जे चाहेको होइन त्यही नै गरेर हिँड्न नि मिल्दैन, आफ्नो परिवार पनि हेर्नु पऱ्यो होइन, अब त्यो पनि एउटा कर्तव्य त दायित्व पुरा गर्नु पऱ्यो नि।
हजुर हजुर। हो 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 हो
अब मेरो बाबुले अब युएस जाने इच्छा गर्यो होइन पढ्नलाई, अब ऊ गयो, ऊ गएपछि उसले अलिकति दुःख पाएको जस्तो हामीलाई फिल भयो।
हो हो हो।
त्यसपछि हामी 6 महिनापछि अनि फेरि हामी पनि गयौँ, अनि जाँदै उसलाई सपोर्ट गर्ने भन्दा भन्दै भन्दा भन्दै होइन, अनि अब भनौँ न 8 वर्ष भइसक्यो अल्झिरहेको छौँ।
हजुर म्याक्सिमम् चाहिँ युएसै बस्नुहुन्छ?
तर म्याक्सिमम् बस्छु म त वर्षमा एकताल त सधैँ आइरहेको छु। अब 8.5 वर्षमा 8 पटक आयो भनेपछि वर्षको एकपटक आइरहेको छु।
वर्ष एकपल्ट चाहिँ आइरहनुहुन्छ।
तर के भने त्यो चाहिँ अब यहाँ मेरो फ्यामिलीको माया, मेरो आमाको माया होइन, मेरो साथीभाइ देश होइन, त्यो सम्झेर आइन्छ, कलाकारिताहरू सम्झेर आइन्छ। अब काम गर्छु भनेर आयो, कुरा भइरहेको हुन्छ, अनि टाइमिङको कुरा मिल्दैन, आफ्नो सर्टेन बिदा हुन्छ फर्किने, त्यस्तो धेरै ताल भएको थियो।
हो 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 हो
अनि यो पटक पनि सायद त्यही नै भएको छ होइन।
हो हो हो।
योपटक अब एउटा मुभीको लगभग अब सुटिङ फ्लोरमा जाने भनेर म आउने बेला पनि भनेको थियो, उनीहरूको ढिला भयो।
हजुर।
अब मैले फेरि अब म भोलि हिँड्नुपर्ने छ, अब त्यो गर्न नभ्याउने भएँ।
हो हो। भ्याइएन।
अनि अब मेरो चाहिँ अब के सोच छ भने अब लगभग लगभग सेटल मेरो हिसाबको सोचमा मेरो बाबु मेरो फ्यामिली लगभग सेटल भइसकेको छ।
हो हो।
अब अलिकति थोरै केही कर्तव्य बाँकी छ, त्यसपछि म चाहिँ मोस्ट अफ the time नेपालमै बसेर मुभी गर्ने सोचमा छु।
हजुरको छोरा एकजना हुनुहुन्छ?
मेरो एउटा मात्रै बाबु हो
एउटा बाबु मात्र बाबु, ए
त्यहाँ। किनभने त्यो पनि मैले किन सोचेँ भने अब तपाईँको पहिला मैले मुभी गर्ने बेलामा होइन, अब जहिले जहाँ पनि घर होइन, घरमा बस्न नपाउने होइन, बाहिर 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 हुने होइन, फ्यामिलीलाई कहिले पनि टाइम दिनु पाएको थिएन होइन।
हो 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 हो
अनि भनौँ न एउटा अयासी टाइपको जीवन बिताएको जस्तो भएको थियो होइन।
हो हो
अनि सधैँ मैले यसो भएर हुँदैन, मैले चाहिँ मेरो बच्चा मेरो बुढीहरूलाई दुःख टेन्सन गराएर म मात्रै रमाएर के काम, मैले पनि के मेरै कर्तव्य छ भन्ने टाइपको एउटा मलाई त्यो कता कता फिल आयो होइन।
हो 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 नि।
त्यो कारणले गर्दाखेरि मैले छोड्नै सकिनँ क्या। अब युएसमा टोटल्ली छोडेर आउनै सकिरहेको छैन।
हो, अब परिवार नै आफ्नो सबभन्दा ठुलो कुरा हो होइन। अब परिवारलाई पहिला खुसी
हो नि, पहिला परिवार अनि त्यसपछि होइन गाउँ, त्यसपछि देश भन्छ नि होइन, हुन्छ नि
त्यसपछि साथीभाइ भन्ने हुन्छ। ओके, बाल्यकालमा हजुर खास कस्तो हुनुहुन्थ्यो? खास चाहिँ चञ्चलै हुनुहुन्थ्यो अथवा चाहिँ कोही त एकदम उटपाट्याङ पनि हुन्थ्यो क्या बाल्यकालमा होइन, यताउता गर्ने। हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो खास बाल्यकाल?
होइन। चञ्चले त चञ्चले नै हो हामी।
अँ
अब बिहान मैले जानेदेखि बुझेदेखि अब फुटबल बिहान 6 बजे लिएर निस्क्यो भने अब त्यो बेला साबरको भयो, यसो उस्तै परेदेखि अब हुन्छ नि झुम्रो कोचेर अनि बनायो टिम बनायो साथीभाइहरूको, बिहानदेखि बेलुकासम्म फुटबल खेली।
अँ हो हो हो। अँ
अनि घरमै त्यहाँनिर जति बोलाउँदा नजाने होइन, अनि खायो फेरि दौड्यो खेल्न हिँड्यो, कहिले के खेल्ने कहिले के खेल्ने होइन, धेरै उटपटाङ हो अलिकति।
अँ फेरि खेल्न गयो। अँ अँ
त्यो बेला बच्चा बच्चा फेरि एउटा इन्टरटेनमेन्ट गराउने कुरा के भन्थ्यो, कुस्ती खेल्ने भन्ने हुन्थ्यो, के भन्ने हुन्थ्यो होइन, त्यो खेलबारमै गयो बालपन त।
अँ
ल ल।
खेलमा गयो। अनि साथीभाइसँग कतिको हान हान झगडा पनि हुन्थ्यो होला सायद कलेज पढ्दाखेरि, बल खेल्दाखेरि इभन?
पहिला होइन बच्चामा हामीभन्दा सिनियर मान्छेहरूले अब हामी सरको मान्छेलाई अब उस्काउने होइन, कुस्ती खेलाउने, हानाहान गराउने चाहिँ नि धेरै हुन्थ्यो पहिला।
अँ अँ अँ
त्यतिखेर हाम्रो कोटेश्वर त पुरै अब अहिले पो एयरपोर्ट ग्राउन्ड बढ्दै गयो होइन, पहिला त हामी त्यहीँभित्रै एयरपोर्ट ग्राउन्डमै होइन हामी त्यहीँ पाङ्रा गुडाएर हिँड्ने मान्छे हो होइन।
हो हो। अँ खेल्थ्यौँ। अँ
अनि त्यो बेला चाहिँ अब इन्टरटेनमेन्टको साधन भनेको के, त्यही अब मान्छेले गोरु जुधाउने होइन, मान्छे मान्छे कुस्ती खेलाउने, अनि त्यस्तो टाइपको थियो नि त।
हो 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 हो।
त्यो पनि बच्चामा मोस्ट अफ the time कुस्ती नै खेलेर बितायो भन्नुपर्छ कि।
अँ पऱ्यो, बस कुस्ती मस्तै पऱ्यो।
अनि तर जब जाने अब भनौँ न 10 क्लास पछाडि, त्यसपछि फाइट भनेको आजसम्म परेको छैन मेरो कोहीसँग।
अँ हो हो हो। सानामा चञ्चले उमेरमा हल्का फुल्का रमाइलोको लागि भयो।
त्यसपछि हामी रिसिबीको फाइट कहिले पनि भएन, आजसम्म भएको छैन।
हजुर एकदमै कम रिसाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हतपत मलाई रिस उठ्दैन, रिसाइहाल्यो भने पनि फेरि मेरो रिस तुरुन्तै शान्त शान्त हुन्छ कि।
एकछिनपछि कुल भइहाल्ने।
10-15 मिनट रिसायो भने पछि ला जस्तो लाग्छ कि, अब फिल हुन्छ यो गरेर के काम बेकारको भने जस्तो लाग्छ।
हो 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 हो
हेर्दाखेरि त मान्छेलाई म रिसाए जस्तो लाग्छ होइन, यसो हेर्दाखेरि यसो यसले कुटिहाल्छ भने जस्तो देखिन्छ भन्छन् मान्छेहरू, कति कति मान्छेहरूले होइन।
हो हो हो। हजुर हजुर।
तर मेरो जे देखिन्छ त्यो चाहिँ भित्र मेरो छैन, फरक छ।
हजुरको जिन्दगीमा चाहिँ अहिलेसम्म आउँदा कुनै त्यस्तो ठुलै यस्तो अब यो यस्तो घटना भयो जुन घटनाले हजुरलाई चाहिँ हिट गरिरहन्छ क्या, त्यस्तो कुनै घटनाहरू छ?
त्यति ठुलो सम्झना लागेको त्यस्तो पनि छैन। घटना धेरै छ तर भनौँ न त्यसलाई हिट गरिरहने टाइपको कुनै पनि छैन त्यस्तो
नर्मली घटनाहरू छ, त्यस्तो ऊ चाहिँ छैन।
छैन। अब घटना पनि कतिपय कुराहरू हुनै पर्ने चिज होइन, अब त्यो विधिले लेखेको चिजमा लाई लिएर छोड्ने हो भने छैन त्यस्तो।
हजुर,
अब विधि विधानले लेखेको चिजलाई त अब त्यसमै सम्झेर काम भएन होइन।
यस भएन भएन हो। हजुरले जस्तै अब अहिले भाउजू पनि अमेरिका हुनुहुन्छ, अब भतिज पनि अमेरिकामा छ। हजुरको खास जस्तै बिहे भाउजूसँग चाहिँ के लभ म्यारिज भएको थियो अथवा मागी विवाह के थियो खास?
मेरो बिहेको त एकदमै राम्रो किस्सा छ हौ।
सुनाउ नि त ल, सुन्नु।
त्यो बेलामा अब अलिकति त्यही त भनिहालेँ, खेलबाड बढी गर्ने भने फुटबल त्यो बेलामा लगभग लगभग फुटबल खेल्दाखेरि अब इन्जर्ड एकदमै दह्रो इन्जर्ड भएँ।
हजुर।
त्यो दाँतमा त्यहाँदेखि मान्छेले फल हान्दाखेरि दाँत आधा दाँत हातमा आएको थियो।
ए दाँतै झरेको?
अहिले पनि छैन आधा दाँत होइन।
ए हो, बलले लाएर दाँत झरे।
अहिले जहाँ बुटले हानिदिएको नि, अब मैले लगभग लगभग 11जना बिट गरेर
अँ
स्कोर गर्ने बेला भएको थियो, किपरले आएर उडेर हानिदियो त्यो बेला भएको थियो।
हजुर हजुर। ए
अनि त्यसपछि त्यसको दुखाइले गर्दाखेरि म बिरामी भएँ कि, बिरामी एकदम बिरामी भएँ।
ए
लगभग लगभग यो साइड इफेक्ट भएर लिभर सुन्निने यस्तो टाइपको। अनि म त पुरै यस्तो सिङ्गा जस्तो भएँ कि।
हो हो हो।
अनि त्यसपछि अब यसलाई चाहिँ स्याहार गर्ने मान्छे हुँदैन, अब यो त बिरामी रोगी पो भयो भन्ने हिसाबले कुरा भयो, बिहे गर्ने कुरा भयो। अनि लभको त कुरै गरेन, त्यो बेला त लभ भन्ने कुरा थाहा पनि थिएन।
त्यो भए त केही थिएन है।
साँच्चै भने हाम्रो पाला, हाम्रो बेलामा हामीले लभ गर्ने भनेको केटी ऊ मन पराएको केटी छ ऊ पर आएको छ नि, पर आएर हेर्ने, उसँग गफै गर्न सक्ने, हाम्रो साथीहरू त्यस्तो थियो क्या।
अँ अँ अँ
साथीहरूले मन पराउँथ्यो केटीहरूलाई होइन, अनि तर उसलाई भन्न नसक्ने, हेर्न त हेरिरहने क्या, घर वरिपरि गएर हेरिरहने त्यो टाइपको थियो।
अरू लाग्ने लाज लाग्ने। अँ अँ अँ
ल ल लेटर लेखेर दिने बेला थियो होइन, केटाहरू त्यस्तो थियो नि त।
हो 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 हो।
अनि त्यो भएको कारण त्यस्तो त मेरो थिए भएन। त्यही अब मैले साँच्चै भने मेरो बुढीलाई फोटोमै हेरेर बिहे गरेको।
ए देख्न पाइएन, जस्ट फोटो हेरेर ल ओके।
ओके, किन फ्यामिली राम्रो थियो।
अँ
एक त उसको त्यतिखेरको बेलामा पढाइ राम्रो, उसको फ्यामिली ब्याकग्राउन्ड राम्रो थियो।
हजुर।
अब यति भएपछि पुग्छ, अब के हेर्ने होइन, आफू पनि रोगी छु भन्ने टाइपको।
हो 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 हो।
अनि त्यसरी गर्ने।
त्यसपछि हजुरलाई अहिले चाहिँ यो सबै कुरा अहिले एकदम स्वस्थ हुनुहुन्छ, फाइन छ?
अनि त्यसपछि त अब पछि बिस्तारै बिस्तारै होइन, मतलब 1-2 वर्षमा रिकभर हुँदै आयो।
हजुर। अँ
त्यसपछि त अब के नर्मल मान्छे भन्दैन, अझ हेभी भइहाल्यो नि।
हो हो। हजुर जिम पनि गर्नुहुन्छ कि?
जिम त अहिले नगरेर धेरै भयो यार मैले। हुन त खासै पहिला पनि धेरै गर्ने होइन, हामीले गर्ने भनेको त्यो पुसअप सुसअप र एक्सर्साइज नै बढी गर्ने हो, जुन मुभीको एक्सनको लागि गर्ने चिजहरू, जिम्नास्टिक्सहरू यताउता प्र्याक्टिस गर्ने हो।
पहिला गर्नु? अँ हो। हजुर हजुर हजुर।
जिम भने अलिअलि अलिअलि गर्ने हो, गर्दै नगर्ने होइन, गर्थेँ। अनि अहिले त नि नगरेको लगभग फलामै नउठाएको धेरै भइसकेको छ। तैपनि जे होस् अझ बाँकी छ भनौँ न, सेपहरू बाँकी नै छ राम्रो।
हो हो।
अहिले 1-2 महिनामा अलिक गरेको छन्, तर गर्दैमा एक्सर्साइज पनि गर्छु, नगर्ने होइन। दिनको 1 घन्टा त मिनिमम गर्ने नै हो।
एक घन्टा चाहिँ जस गर्ने, पसिना निकाल्नै पर्छ, त्यो त मान्छेले चाहिन्छ नै। ओके।
एटलिस्ट पुसअप भए नि गर्छु।
जस्तै अब घरमा कुनै बेलामा होइन, जस्तै तपाईँ बाहिरबाट जाँदा अथवा चाहिँ घरमै हुँदा पनि होइन, खास भाउजूसँग टाकाटुका झैझगडा केही कतिको हुन्छ? कहिलेकाहीँ बुढाबुढीको हानाहान त्यस्तो चल्छ?
बुढाबुढीको हानाहान त कहिले पनि हाम्रो त्यस्तो छैन, झगडा जसको पनि नोकझोक जसको पनि हुन्छ होइन, भएको छ, त्यस्तो भइरहन्छ भइरहन्छ। तर कहिले कस्तो नि त्यो लङ लास्टिङवाला होइन, लङ लास्टिङवाला अब तँलाई नै छोडिदिन्छु, तैँले नै छोड्छु भन्ने टाइपको चाहिँ नि त्यस्तो छैन, भएको छैन।
हुँदैन, एकछिनको लागि हल्का बालाबाज।
अब कहिलेकाहीँ अब त्यही त हो नि, कहिलेकाहीँ त अब हुन्छ नि त, कुनै कुनै बेला त भइ नै हाल्छ नि, जसकोमा नि हुन्छ नि त्यो त।
हो, बुढाबुढीको त सबैको भइ नै हाल्छ।
त्यति भएन भने त फेरि लाइफ पनि मजा आउँदैन, सधैँ एउटै लाइफ भयो भने त त्यो पनि मजा आउँदैन, अपडेट आउनुपर्छ नि त अलिकति थोरै चाहिन्छ चाहिन्छ।
मायामा हल्का झगडा पनि चाहियो चाहियो चाहियो।
त्यो चाहिएपछि पछि फेरि माया बढ्ने त हो नि होइन, पहिला झगडा भएपछि फेरि माया बढ्छ नि त, त्यही हो।
हो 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 हो। हजुरको एउटा मुभी चाहिँ मैले अर्को धुम भन्ने नि हजुरले एउटा सायद के बनाएर खेल्नु भएको थियो, जय किशन बस्नेत, सायद कसको प्यारेन्ट्स आमा बाबु बनेर अथवा दाइ बनेर?
अह धुम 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 वान धुम धुम वान दाई रेजिना उप्रेती र हाम्रो हिरोइन के गुरुङ हुनुहुन्थ्यो, सरी उहाँको नाम बिर्सेँ, उहाँको दाई भनेर खेला।
अँ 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 रन्जिता के थियो जस्तो अब पूजना गुरुङ के थियो, त्यो फिल्म पनि ब्लकबस्टर भयो नि।
त्यो बेलामा त्यो नै एकदमै इनिसियली भन्छ नि आक्रामक व्यापार गरे हो।
हो हो हो।
मेरो मुभी त्यो मुभी र लास्ट मुभी मोस्ट वान्टेड, त्यो रिलमा बनेको मुभी हो त्यो पनि होइन, डिजिटल होइन, जब मेरो मोस्ट वान्टेड चेन्ज भयो त्यसपछि लुट चलाएको थियो नि।
अँ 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 हो हो
त्यो मोस्ट वान्टेड नै आक्रामक एकदम इनिसियल व्यापार एकदम गरेको थियो, तर लुटले यसरी यसरी हान्थ्यो कि यसरी हान्थ्यो कि त्यो मोस्ट वान्टेडको बिजनेस त छाया परिगयो।
हो, छाया पऱ्यो। लुट पनि त्यो अनएक्सपेक्टेड हिट भयो क्या, मान्छेले सोचेको थिएन नि त त्यो फिल्म हिटै होला भन्ने त।
अनि अब भनौँ लुटले गर्दा ट्रेन्ड पनि चेन्ज भयो, नत्र भने त्यतिखेर त्यो मोस्ट वान्टेड होइन धेरै मुभीहरू फ्लप भएपछि लगभग 50-60वटा मुभीहरू एक हप्तामा 3 दिन नचली चेन्ज हुने भएको भइरहेको थियो क्या।
हो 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 हो
त्यसपछि मोस्ट वान्टेड हानेको थियो, किन त्यो मोस्ट वान्टेड पनि हान्नुको कारण के थियो भने त्यही मलाई बममा लागेको, बम लाग्यो भन्ने हिसाबको त्यो एउटा पब्लिसिटी भएको थियो।
हो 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 हो।
त्यसले गर्दा नि एकदम आक्रामक व्यापार गरेको थियो, त्यसपछि लुट आयो।
जस्तै अब सुटिङ गर्दाखेरि चाहिँ राजेश ढुङ्गाना चाहिँ बम पड्केर घाइते भयो भने चाहिँ त के भएको रहेछ त भने चाहिँ मान्छेले हेर्न खोज्छ, इभन हामीले पनि हेर्न खोज्छौँ नि त।
त्यसले अनि क्युरियोसिटी सायद भयो होला।
पब्लिसिटी पनि भयो क्या त्यसले गर्दा, प्लस पोइन्ट पनि भयो नि त। ओके, त्यो के अरे जस्तै त्यो धुम चाहिँ सिडी हामीले चाहिँ त्यो चाहिँ गाउँमा सिडीमा हेरेर, त्यो बेला त सिडी हो नि त, आजभन्दा 12-15 वर्ष अहिले पो अब दुनियाँ दिमाना आयो होइन।
होइन धुम पनि रिलकै मुभी हो नि।
अनि मैले धुम पनि धेरै हेरेँ, जस त्यसमा चाहिँ फन्नी पनि पार्टहरू पनि थियो। अब हजुरले नै एक्सन त राम्रो हान्नुहुन्छ, फाइटहरू मैले हजुरको फाइट नै जीवनदाता पनि फाइट गर्नुभएको थियो होइन। जस अब हजुरले चाहिँ एक्सन सिक्नु भएको थियो अथवा चाहिँ के थियो खास?
मुभी गर्नुभन्दा अगाडि त मैले खास सिकेको थिएन। जब मैदान फर्स्ट मुभी गरेँ नि त्यतिखेर पनि म एक्सर्साइज त एकदमै गर्ने होइन, पुसअपहरू गर्ने, मेरो एकदमै स्टामिना एकदम हेभी नै भएको, किनभने म फुटबलर पनि थिएँ नि त पहिला, त्यो कारणले गर्दा स्टामिना एकदम धेरै भएको कारणले गर्दाखेरि मेरो फिगर राम्रै थियो।
हो हो हजुर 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 हो हो
अनि किकहरू यताउता त हाम्रो गइ नै हाल्थ्यो।
हो हो
त्यो कारणले गर्दा त्यो बेला चाहिँ खासै पहिला चाहिँ टेक्निकल फाइट सिकिएन, मतलब मुभीमा यसरी होइन यसरी मुभ गर्ने कम्पोज गर्ने तरिकाहरू त हामीलाई थाहा थिएन नि त।
हो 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 थिएन।
जब मैदान गऱ्यो, मैदान जीवनदाता गर्ने बेला चाहिँ नि बल्ल अनि हाम्रो योगेन्द्र श्रेष्ठ हाम्रो यहीँ थियो अगाडि माथि, त्यो उहाँको फाइट सिक्ने ऊ र अनि डान्स सेन्टर दुवै थियो।
फाइट सिक्ने ए
अनि पुनम राईजीले सिकाउनुहुन्थ्यो, त्यो त्यहाँ सिकेँ 2 वर्ष। त्यसपछि 2 वर्ष सिकेपछि एक्सन भन्दा पनि एक्सन हजुर त्यही जिम्नास्टिक्सहरू सबै कुराहरू
एक्सन सिक्नुभयो। फिल्ममा चाहिने चाहिँ यसो अब आफूलाई ज्यानलाई पनि अलिकति फ्लेक्सिबल होइन।
चाहिने चिजहरू दुवै 2 वर्ष चाहिँ गरेँ। त्यसपछि
हो, तर फाइट गर्दा त गाह्रो हुन्छ दाइ,
गाह्रो हुन्छ नि अब सेम यस्तो नापे अब त्यसमा चाहिँ नि अब यस्तो हुन्छ, फाइट पनि सिङ्गल 1 versus 1 हो कि 1 versus 2 हो कि 1 versus 5 हो कि, हामीले त फेरि हामीले गर्ने बेला त 16 जना 15 जनाको एकैचोटि आएर मास्टर सर्ट भन्थ्यो, 16जनाकोलाई छल्ने, कसरी छल्ने कसरी हान्ने सब सम्झिनु पर्थ्यो।
नापी नापी हान्नु पऱ्यो, रियलमै लाग्ला कसैलाई। हो हो
लगभग लगभग राजेन्द्र दाईले भन्नुहुन्थ्यो नि त, 3 मिनट फाइट त मास्टर सर्ट बनाइन्छ केटाहरूलाई भन्नुहुन्छ नि, जहिले भनिरहनुहुन्छ नि अहिले पनि 3 मिनट फाइटै सम्झिनुपर्छ कहिले काहीँ त, त्यो सम्झिनु सानो त्यहाँनिर उ गर्नुपर्छ, धेरै धेरै एउटा सानो मिस्टेक भयो कि अर्कोलाई पक्कै लाग्छ, झन् अझ त्यसमा तरबारको सिनहरू पऱ्यो भने त झन्
हो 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 अनि अनि लाग्छ। त्यो चाहिँ मलाई एकदम डर लाग्ने सिन हो क्या त, त्यो त तरबार त साँच्चीकै हुन्छ नि होइन?
मोस्ट अफ the एकदम क्लोज सर्टमा आउने चिजहरू त नि एकदम ऊ नै हुन्छ, अनि लङ सर्टमा आउने चाहिँ डमी हुन्छ। जब क्लोज सर्ट हान्यो भने त्यो हामीले ब्लक गर्ने तरबार रेल ब्लक गर्ने हुन्छ नि, त्यो चाहिँ ओरिजिनलै हुन्छ।
ओरिजिनल हुन्छ,
त्यहाँ त्यो चाहिँ टाइमिङ फुस्क्यो भने
टाइम खुसी भने च्वाट्टै छिन्छ नि मान्छे त।
त्यो मान्छे सिधिहाल्यो नि, त्यसको लागि चाहिँ एकदमै टाइमिङ भरि पनि
गाह्रो छ सुटिङ गर्न पनि, धेरै गाह्रो छ।
गाह्रो पनि छ। अब जान्दाखेरि सजिलो हुन्छ। त त्यही हो मेन कुरा एक्टिङ एक्सन गर्न त बाँकी रह्यो त अब अहिले जाँदा त एक्सनको भन्दा नि अब एक्टको जसले पर्फर्मेन्स राम्रो गर्छ होइन, उसकै जमाना छ।
हो हो। अहिले त तपाईँको पहिला जस्तो मुभी नै बन्न छोड्यो क्या, साँच्चीकै भन्यो भने।
अब बल्ल अहिले बलिदान एउटा बाह्र बलिदानले अलिकति निकालेको छ। अरू मोहर पनि अलिअलि के ऊ पनि एक्सन होइन हाम्रो पल्जीको त्यो नि
पल्जीको एउटा के फिल्म
त्यो रामायण त्यो पनि एक्सन मुभीहरू अलिक बनाए पनि छ, अब अहिले बन्दैछ एक्सन मुभीको अलिकति हल्का बढ्दैछ।
रामायण। अहिले यो बाह्र गाउँले गर्दा चाहिँ हल्का एक समयको चाम बढेको हो कि जस्तो म चाहिँ सबैले गरेको छैन, अडियन्सले दर्शक
बलिदान पनि अब जे पनि नराम्रो गएको होइन, राम्रै गएको होइन।
राम्रो हो नि।
4-5 करोड व्यापार 5-6 करोड व्यापार गरेर भनेको नराम्रो होइन होइन।
होइन होइन,
अब बाह्र गाउँको तुलनामा भएन आफ्नो ठाउँ भयो, तर पनि जस राम्रै छ।
हो हो,
अहिले फेरि काल समय पनि त अहिले त्यत्रो देशमा यत्रो होइन
यस्तो प्रोटेस्ट छ, यस्तो आन्दोलन छ, मान्छेले अब
आन्दोलनले यस्तो आन्दोलनको बावजुद पनि होइन यति चलेको राम्रै चल्यो भने
हो हो। अब यस्तै बलिदानमा त अब हजुरलाई थाहा नै छ होइन, विराज भट्टको छोरा समीर भट्ट एक्सनमा चाहिँ एकदमै राम्रो, उहाँले सिक्नु पनि भएर चाहिँ एकदमै जस अब उहाँको नि अहिले चाहिँ क्रेज छ नि त, कस्तो लाग्छ हजुरलाई खास समीर भट्ट?
नभए फुल छ होइन। मलाई त भन्छु अब हामी नै त्यहाँ छौँ जस्तो लाग्छ मलाई त होइन।
हो
अब उसले हाम्रो रिप्रेजेन्ट गरे जस्तो लाग्छ।
हो हो
अब हामीलाई पनि अब कमब्याक गर्नलाई चाहिँ जब एक्सन आयो भने हामीलाई पनि कमब्याक गर्नलाई इजी भयो नि त।
हजुर हजुर
समीर चल्नु भनेको हामीलाई नराम्रो होइन, हाम्रो लागि राम्रो कुरा हो।
होइन होइन हो
हुन त सबै जो कलाकार सबै चल्नुपर्छ, सबै मुभी चल्नुपर्छ।
हजुर
स्पेसली मैले आफू स्वार्थी भएर भन्दाखेरि अब हामीलाई एक्सन बाहेक अरू के गर्न सक्दैन भन्नेहरूको लागि त नि अब एक्सन चलेको हामीलाई राम्रो हो।
हो हो राम्रो
अब कुनै पनि कलाकारले होइन जुनसुकै अब तपाईँको सिचुएसन दियो उसले गर्न त कोसिस गरिहाल्छ नि, गर्छ पनि, किनभने कलाकार बन्छु अब भनेर आएको मान्छेले यति कन्फिडेन्स त हुन्छ नि त।
हो हो
तैपनि अब कसै मान्छेहरूले अब पुरानो जमानाको हिरो मतलब यिनीहरू एक्सन गर्ने टाइपको भन्ने टाइपको अझ कतिपय लिने मान्छेहरू अझ मैले धेरै थाहा छ क्या, मलाई धेरै हुनुहुन्छ।
हो हो हो
अब उहाँहरूको लागि चाहिँ नि भन्नुपर्दाखेरि अब एक्सन अब हाम्रै विधामा चल्यो भने त अझ राम्रो,
दामी हुन्छ।
तर सबै चल्नुपर्छ है मुभी त। यसमा त यो होइन कि अब चाहिँ हामीलाई एक्सन गर्नेलाई कलाकारै नमान्ने जस्तो चाहिँ नि पुरानो कलाकारलाई कलाकार नमान्ने अहिले धेरै देखिएको छ कि त्यो चाहिँ मैले धेरै थाहा पाएको छु।
ओ त्यस्तो पनि छ छ छ छ छ त्यो छ।
मैले डाइरेक्टली भन्नुपर्दाखेरि होइन, यसमा चाहिँ एउटा तितो सत्य चाहिँ हो भने यो
हो यो त रियल कुरा हो। कतिपयले चाहिँ अहिले चाहिँ अब त पुराना हिरोहरूले बिर्सिसके होइन, नयाँ नयाँलाई चाहिँ अब अस्ति अब अनमोल केसीको नि अहिले फिल्म जेरी अन टप।
त्यसमै जे त्यो अहिले ब्लकबस्टर भयो नि होइन।
हो हो हो
अब अनमोल केसीलाई लगभग लगभग कति मान्छेहरू कति क्रिटिसाइज गर्न थालेको थियो होइन, अब अहिले आएर फेरि दर्शकहरूले
उहाँलाई क्रिटिसाइज चाहिँ छर्केबाट गर्न थालेको थिएँ, फ्लप भयो सक्यो यो, अब यसको सक्यो, अब छर्केले फेरि पानी पनि भन्न पाएन नि त फिल्म पनि त्यस्तै भयो।
फिल्म पनि गएको त राम्रो गएको होइन होइन।
हो हो
त्यो तै पनि अब एउटा कुनै पनि कलाकारको दिनमा होइन यत्रो दसौँ बिसौँ वर्ष एक्ट गर्दाखेरि एउटा दुइटा त्यस्तो भइहाल्छ नि।
हो हो हो
अब एउटा दुइटा गयो भन्दैमा चाहिँ नि अब तपाईँको सक्यो भन्ने हुँदैन, र एउटा दुइटा भयङ्कर चल्यो भने त्यो सबै फिल्म त्यसरी नै चल्छ भन्ने पनि हुँदैन नि होइन।
छैन छैन।
त्यो त अब कथावस्तु होइन, तपाईँको स्टोरी अनि त्यो त क्रु मेम्बरले राम्रो भयो भने सबै मिलेर राम्रो भयो भने त्यो राम्रो नि हो होइन।
हो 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 राम्रो नि हो। अहिले आज अब अहिलेसम्म अब जस्तै हजुरले पछि अब यो पछिल्लो पिरियडमा आएर चाहिँ जस्तै तपाईँलाई पनि त अब एउटा चाहिँ पहिलाको त तपाईँ विराज भट्ट, निखिल वेदी अब अहिले पनि सुपरस्टारै मान्छन् होइन, पहिलाका लेजेन्ड कलाकार जस्तै राजेश हमाल यो एउटा जीवन त छ नि त होइन। हजुरलाई अहिले यो अहिलेसम्ममा चाहिँ अब चाहिँ अहिले पनि फिल्मबाट चाहिँ अफरहरू अपर्च्युनिटीहरू चाहिँ ल राजेश सर गरौँ भन्ने अफर त आइरह होला नि, के छ?
होइन आएको मैले भनिहालेँ नि, जुन बेला चाहिँ अफर आउँछ अब आयो, अब म उता हुन्छु होइन, अनि अब टाइम मिलाएर आयो अनि यहाँनिर टाइममा सुटिङ हुँदैन, अन्त फेरि फिल्म अनि छोड्न पर्ने अवस्था भएको छ।
ओहो अमेरिका हुन्छ यहाँ फेरि सुटिङ टाइमिङै मिलाउन गाह्रो होला।
किनभने त्यो चाहिँ मेरो अब म लामो बिदामा आउन नसकेको कारणले पनि त्यस्तो भएको हो होइन।
ओहो
अनि रहेको कुरा अब अहिले पनि अब आजै पनि अहिले आउँदा आउँदै पनि एउटाले मुभी गर्नुपर्छ, स्क्रिप्टमा बस्न आउनु न, उसलाई थाहा छैन म लामो अब जाँदैछु भनेर। अब उसले अब अहिले भरे स्टोरी सुन्नुहोस् न, म तपाईँलाई काम गर्नुपर्छ भनेर अघि यहाँ आउँदा आउँदै पनि भनिरहेको थियो भाइले, अब भरे भेट्नुपर्ने छ, तर मलाई थाहा छैन म जाँदैछु भनेर। यस्तै त्यही भएर अब यसको लागि चाहिँ मैले के जति सक्दो अमेरिकालाई बाई बाई जस्तै गरेर अलि लामो समय नेपालमा बस्ने गरेर अब जानै पर्ने फ्यामिलीलाई थोरै टाइमको लागि जाने अवस्था भएपछि अनि मात्रै अब मैले कन्टिन्यू हुन्छ जस्तो लाग्छ, नत्र भने
जाने चाहिँ थाहा छैन। हो भनेपछि यस फिल्ममा तपाईँ नेपाली फिल्म क्षेत्रलाई चाहिँ तपाईँले छोड्नु चाहिँ हुन्न। अब तपाईँ जस अमेरिका बसे पनि आफ्नो समय मिल्यो भने काम गर्नुहुन्छ।
त्यो त कहाँ छोड्न सकिन्छ यार। त्यो त मैले भनिनँ, कलाकारितामा यतिसम्म चाहिँ नि रस पसेको छ कि अब नेपाली प्रोग्राम जुनसुकै एउटा सानो रियालिटी सोदेखि लिएर हरेक म सबै हेरेर बसिरहेको हुन्छु। किन हेर्छु म, किनभने हेर्छु भने अब आफूलाई कलाकारिता फेरि ब्याक हुनु छ, म ब्याक हुन्छु।
हो हो
अहिले कसले कसरी काम गरिरहेको छ, कस्तो ट्रेन्ड चलिरहेको छ, कसरी मान्छेले एक्ट गर्न थालेको छन् होइन, त्यो कुराहरूलाई चाहिँ नि आफूलाई सधैँ उनीहरूको होइन हेरेर पनि आफूलाई पनि जानिन्छ नि त।
हो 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 हो
त्यो भएर पनि म बढी त्यसमा इन्ट्रेस्ट राख्छु नि त।
हो हो हो
कलाकारितामा त एकताल कलाकारितामा जसलाई चाहिँ नि भोक लागेको हुन्छ त्यो भोक कहिले मेटिँदै मेटिँदैन, कहिले अगाउँदै अगाउँदैन।
भेटिँदैन। हो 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 जस माया माया साथ सपोर्ट आफू लागिरहनुहुन्छ।
लागिरहन्छु, म लागिरहन्छु नै अब, तर लामो समय चाहिँ लाग्दैन। मैले यसो भने नि 2 वर्ष भयो भन्न त है, मान्छेले अब यसले गफै दिइरहेछ भन्ने पनि भइरहेछ, कतिपय किन परिरहेछ।
हो कसैलाई लाग्ला त्यस्तो।
कति मैले एउटा भिडियो हाल्दाखेरि जसले पनि जीवनदाता 2 लगभग 6000 जनाले जीवनदाता 2 रिमेक गर्नुहोस्, जीवनदाता 2 रिमेक गर्नुहोस्, तपाईँ नै आफै बनाउनुहोस् भनेर कति कमेन्ट आइरहेछ।
आइरहेछ।
त्यो मेरो टिकटकहरूमा आइरहेको थियो कि फेसबुकहरूमा अहिले आइरहेको हुन्छ।
हो हो
खोज्नेले अझै यस मान्छेले हाम्रो भनौँ विराजजी, अब तपाईँ म भनौँ न निखिलजी, तपाईँहरूसँगै एउटै मुभीमा आउनु पऱ्यो भन्ने टाइपको कमेन्टहरू धेरै आइरहेछ।
हो
यही बावजुद अनि अस्ति निखिलजी छ नि, मैले 2 महिना अगाडि कुरा पनि गरेको थिएँ, उहाँ आचार्यको उसमा अहिले बनाउँदै हुनुहुन्छ, आचार्यमा बिजी हुनुहुन्छ।
उहाँले पनि फिल्म बनाउँदै हुनुहुन्छ।
अब सायद अब अहिले उहाँ भयो यहाँ फ्रिली भइदिए उहाँसँग मेरो एकदमै राम्रो डिस्कस हुन्थ्यो होला।
हो
अहिले तुरन्त नबने पनि अब 6 महिनापछि आएर गर्ने होइन, 3 महिनापछि आएर गर्ने भन्ने एउटा मिटिङ बन्न सक्थ्यो।
हो।
अहिले बन्न पाएको छैन, उहाँ बिजी हुनुभएको
तर तपाईँ विराज भट्ट अनि त्यसपछि अर्को एकजना को हुनुहुन्थ्यो जीवनदातामा, रमित ढुङ्गाना।
र रमित राजेश दाई पनि हुनुहुन्थ्यो अनि झर्नाजी।
यो चारजना एउटै फ्रेममा देखियो भने त मलाई लाग्छ होइन, यो फिल्म चाहिँ मेरो सोचाइमा चाहिँ ब्लकबस्टर हुन्छ जस्तो फिल गर्छु क्या मैले।
म हामीलाई किन मलाई पनि लाग्छ अब एक्सनको ट्रेन्ड चाहिँ अब फेरि सुरु भइरहेछ होइन।
हजुर
अब हामीले त्यही लेभलमा अलिकति दुःख त हामीले अलिकति गर्नैपर्छ होइन, अलिकति दुःख गरेर गर्ने हो भने हामीलाई एप्रिसिएसन गर्नुहुन्छ होला जस्तो लाग्छ।
हो होइन, स्योर मैले पनि त्यस्तो फिल गरेँ, म पनि एक्साइटेड छु नि त। चारजना एउटै फ्रेममा त्यो पनि धेरै वर्षपछि देखियो भने त खुसी लाग्छ नि त हामीलाई पनि, हेऱ्यौँ नि त घर। ओहो विराजले सँगै भट्टले राजेश ढुङ्गाना, राजेश हमाल, रमित सँगै बनाएको फिल्म रे भनेपछि त एउटा मान्छेलाई पनि ओहो हो र भन्ने हुन्छ नि त। हामी पनि हेर्न एक्साइटेड छौँ। जस्तै म जस्तै कति अडियन्सहरू होला एक्साइटेड, जस्तै तपाईँले भन्नुभयो नि 5-6 हजार कमेन्टले त जीवनदाता 2 चाहियो भन्ने, किनकि मान्छेले यो चाहिरहेको कि तपाईँले एउटै फ्रेममा हेर्न चाहिरहेछन् क्या।
एकदमै। अब अनि 2 वर्ष अगाडि आउँदाखेरि विराजसँग त यो कुरा भएको थियो, अलिक कतिपय कुरा हाम्रो मिलेन।
हजुर
अब भनौँ न, अब विराजले अब अगाडि काम उसले गरिरहेको हो नि त, अब उता भोजपुरी भए पनि उसले गरिरहेको थियो, गरिरहेको कारणले गर्दाखेरि नि अलिकति अब यस्तै त नि अब यो सबै कुरा यहाँ नभन्नु है।
मिल्दैन। अनि खास त्यो जीवनदाता प्रड्युसर चाहिँ खास को हुनुहुन्थ्यो, खास कसले बनाउनु?
सुशील पोखरेल अहिले उहाँले परालको आगो अहिले सुटिङमा फ्लोरमा हुनुहुन्छ, गरिरहनु भएको छ। सुशील पोखरेल मलाई ल्याएको नि उहाँले नै हो।
ए सुशील पोखरेल त फेरि दुईजना हुनुहुन्छ नि, एउटा भिलेन सुशील पोखरेल हुनुहुन्छ।
होइन, अर्को प्रोड्युसर सुशील पोखरेलले गर्नुभएको।
ए
उहाँले लगभग 8वटा मुभी गर्नुभयो अहिलेसम्म। त्यसमा मैले 3टामा काम गर्ने मौका पाएँ। अनि त्यसपछि अब भने अलिकति अनि अब म बाहिर गइसकेपछि उहाँले 3टा मुभी गर्नुभएछ, अहिले पनि गर्दै हुनुहुन्छ।
ए ओके। अब दादाले हजुरले मेरो कार्यक्रम कतिको हेर्नुहुन्छ होइन? अब
म त त्यो एकदम साँच्चै भनौँ नि, तपाईँ अब तिमी तिमी भनिरहेको छु, वास्तवमा यहाँ यस्तो पोडकास्टमा आएर तिमी भन्यो, तिमी होइन तिमी भनिरहेको छ, यो कस्तो ठाडो रहेछ भन्ने मान्छे सम्झला।
होइन, म त हजुरको भाइ हो नि। होइन होइन, भाइ हो नि त।
यो मैले मनदेखि नै त्यो एकदमै आफ्नो आफ्नै जस्तो लागेर त्यसरी बोलेको है।
हो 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 नि, हो नि, हो नि दादा।
त्यसलाई सरी, अब माइन्ड नगर्नु होला दर्शकहरूले, मैले आफ्नो भाइ जस्तै मानेर त तिमी तिमी भनिरहेको छु।
हो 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 हो।
साँच्चै अब भन्यो तिम्रो त ब्लाइन्ड डेटदेखि नै तिम्रो एक एपिसोड नै नछोडिकन हेर्ने मान्छे म।
एक एपिसोड नछुटाइ हेर्नुहुन्थ्यो?
एक एपिसोड पनि तिम्रो मैले छोडेको छैन र सायद मैले ब्लाइन्ड डेटको त्योभन्दा अगाडिको चाहिँ छुटेछ धेरै।
अँ
अनि रह्यो अहिले तिम्रो पोडकास्ट, तिम्रो अहिले यो पोडकास्ट पनि मैले सबै हेरेको छु। तिमीले हर्लिनसँग लिएको होइन, यो हाम्रो सन्दीपजीहरूसँग लिएको, अब एभ्री जोसँग लिएको मैले सबै, एउटा छुट्यो होला कि एउटा दुइटा छुट्यो जान्दिनँ, किन मलाई नोटिफिकेसन आएको छ, नोटिफिकेसन।
हो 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 हो। त्यही त हजुरले हेर्नु पर्छ भने चाहिँ मैले हिजो बेलुका नि फिल गरेँ। जस्तै तपाईँले मैले चाहिँ म हस्पिटल जानु छ लाइक अब मम्मीले लिएर भने नि, अनि हजुरलाई थाहा रहेछ। मैले पोडकास्ट पनि त्यो कुरा कति भने हुन्थ्यो नि त, अब यस्तै मेरो पनि फ्यामिलीमा यस्तो छ, मम्मी ड्याडीलाई यस्तो हुन्छ
अनि त्यो मम्मी ड्याडीको प्रब्लम छ भन्ने कुरा मलाई अब त्यो ब्लाइन्ड डेटदेखि नै थाहा थियो।
हो। अनि मैले ठ्याक्कै थाहा पाएँ कि हजुरले हेर्नु भएको रहेछ है, ल साँच्चीकै रियली हेर्नु भएको रहेछ है दाइले भन्ने मैले फिल गरेँ कि।
होइन, अब आफू कलाकार भएपछि अर्को कलाकारले के गरिरहेको छ भने त निहाल्ने एउटा जरुरी पनि छ। अब कतिपय कुराहरू फेरि यस्तो हुन्छ, कसले राम्रो दिँदैछ, राम्रो दिन कोसिस गर्दैछ, अनि अब त्यसको पनि त आफूले सिक्न पाइन्छ नि, त्योबाट पनि सिक्न पाइन्छ नि त।
हो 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 हो।
त्यो भएर म त्यसरी नै हेर्छु।
तपाईँले चाहिँ जस यो हरेक कुराहरू रियालिटी सोहरूदेखि लगायत
मैले भोइस अफ नेपालदेखि लिएर नेपाल आइडलदेखि लिएर एभ्री मैले कुनै पनि छोड्दिनँ भने एपिसोडै युएसमा हुँदाखेरि जबमा हुँदा हुँदै पनि जबमा काम गर्दैछु तर त्यो मोबाइलमा ट्याक्क हेरेर पनि त्यहाँ पनि बसेर आउँछु, टाइम भएन भने त्यसरी नै हेरेर आउँछु म।
हजुर हजुर मस्त हेर्नुहुन्छ है आनन्दले।
सबै नै प्रायः हेर्छु, तर नाम चाहिँ सबैको थाहा पाउँदैन होइन। कसरी कतिपय कलाकारहरूको होइन यहाँ चिनाउने सिस्टम छ नि हाम्रो प्रकाश दाइकोमा, यहाँ तिम्रोमा नि।
हो हो
अब सबैको नाम चाहिँ एकजनाले थाहा नहोला, तर यसले यसो गर्छ होइन, तर मलाई प्रायः थाहा हुन्छ।
हो हो
रियालिटी सो गर्नेहरूको चाहिँ नि, अब अरूको चाहिँ अब मलाई थाहा नहुन्छ।
हो हो
फेरि त्यसमा मध्ये पनि कोही चाहिँ अलिकति बिर्सिया नि हुन्छ एक दुईवटा होइन, अब पुरानो भइसकेपछि
हो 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 हो। ठ्याक्कै दिमागमा आइरहेको हुन्छ यो मान्छे थाहा पनि छ, नाम चाहिँ कहिले काहीँ के हुन्छ नि कन्फ्युज भइदिन्छ, कन्फ्युज भइदिन्छ।
कन्फ्युज भइदिन्छ, त्यो चाहिँ हुनसक्छ। नत्र भने प्रायः कलाकार अब रियालिटी सोमा गर्ने मान्छेहरूको हुँदैन है, फेरि बरु अरूलाई नचिन्ला त्यति म बसाउ दिन्छु।
हो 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 हो। अहिले अब नेपालको मोडलिङ क्षेत्रमा चाहिँ अब राम्रो एउटा सफलता हात पार्न सफल एउटा नायक तथा अब मोडल भनौँ न होइन, पल शाहले पनि राम्रो प्रगति गर्नुभएको छ, हामीले देखिरहेको छौँ। हजुरलाई पल शाह चाहिँ कस्तो लाग्छ त हजुरको नजरमा?
होइन, प्रसाद मलाई पहिलेदेखि मनपर्ने हो नि।
हो
जब म होइन मैले मुभी गर्दाखेरि नि हामी गर्दा त्यो बेला गइरहेको थिएँ, उसले पल बाबुले चाहिँ नि अब म्युजिक भिडियोहरू मजाले गइरहेको थियो। म्युजिक भिडियोमा स्टार होइन, राजेश हमाल जस्तो होइन, हाम्रो मुभीको राजेश हमाल भने जस्तै होइन, किङै जस्तै आइरहेको थियो।
हो हो हो। म्युजिक भने त अब किङै भन्छन् मान्छेले।
त्यो बेला मुभी चाहिँ गरिरहेको थिएन, त्यही बेलादेखि चिन्ने मैले चिन्छु। अब बरु पल भाइले बरु हामीलाई चिन्नुहुन्छ हुँदैन होइन, म त चिन्छु।
हो हो। उहाँले पनि सायद चिन्नुहुन्छ होला किनकि उहाँले पनि धेरै
जहाँ अब कला एउटा राम्रो कलाकारले अरूको पनि अब सायद अरूको पनि सोधी खोजी गरिरहेको हुनसक्छ।
हो हो। ओके, अब हाम्रो सेगमेन्ट एउटा हुन्छ होइन, सेगमेन्ट त दुई तिनटै छ, तर एउटा सेगमेन्ट चाहिँ यहाँ फोटो चिनाउने सेगमेन्ट हो होइन। अब यो फोटो मैले चाहिँ अब कलाकार होइन, अब आर्टिस्टहरू सबै नेपालका गहनाहरूको अब चर्चित व्यक्तित्वहरूको फोटो यहाँ मैले देखाउँछु, हजुरले चिन्ने हो। त्यसो हजुरले दुईजना एकजना अब हजुरलाई इच्छा लाग्छ भने चुज गर्न पाइन्छ, यो चाहिँ मलाई यस्तो लाग्छ भनेर भन्न पाइन्छ। ओके।
अब सबभन्दा पहिला सुरुमै के भन्छु नि, के गरी चिन्ने भने मलाई माफ गर, कतिपय कुराहरू मैले नामले पनि चिन्ने, कलाकार चिने हुनसक्छु।
हो हो
कतिपय कुराहरू के भने तपाईँको म यहाँ सबै मुभी मैले हेर्न पाएको हुँदैन, अहिले रिलिज भइरहेको होइन, अहिले हिजो आज रिलिज भइरहेको, जब युट्युबमा आएपछि मात्रै मैले हेर्न पाउने हो नि त।
हो हो हो। हो हो।
त्यो कारणले कतिपय मैले नामले नचिन्न सक्छु, त्यो पहिल्यै सरी भन्छु, हेर्नु ट्राई गर्छु।
ओके, ल हामी फोटो देखाउँछौँ है त। अब दुईजना उहाँहरू
उहाँहरूलाई चिनिहाल्छु, किन नचिन्नु। सुशील पोखरेल दाई, मुकुन्द दाई दुवैजना फेरि मजाले पर्सनल्ली चिन्ने मान्छे पनि पर्नुभयो, साथी जस्तो पनि भयो।
कस्तो लाग्छ दुवैजना हजुरलाई?
एकदम राम्रो कलाकार सुशील दाईलाई हेर्दाखेरि अब भनौँ न अझ मुकुन्द दाईभन्दा पनि सायद मेरो अलिकति अगाडि नै आउनुभएको, राम्रो कलाकार भन्छु हाम्रो सुशील दाईले।
उहाँसँग फाइट तपाईँको मुभीमा
छ
छ?
मोस्ट वान्टेडमा एकदमै मनपर्ने कलाकार। म त भइहाल्यो, साथी पनि हो भाइ पनि हो।
उहाँ त हेर्दा पनि अहिले पनि डरलाग्दो फोटो छ क्या हेर्नु।
होइन अहिले त घटाउनु भएको छ ज्यान, तर अब त्यो पावरफुल मान्छे पहिलेदेखि नै अब अहिले पनि देखिहाल्छ खेलाडी होइन, त्यो माथि अहिले त घट्नुभएको छ दाइ, धेरै घट्नुभएको छ।
उहाँ पनि फेरि मार्सल आर्ट खेलाडी हुनुहुँदो रहेछ। जस गुन्डाको भिलेनको रोलमा त उहाँलाई पनि लेजेन्ड भन्न मिल्छ।
दुवैले मिल्छ उहाँलाई नि, उहाँ पनि एकदमै क्रूर भिलेनमै गर्ने हुन्थ्यो पहिला।
उहाँ पनि खत्रै हो। हो हो। मैले फेरि दुवैजना खत्रै म्याच गर्छ क्या भिलेनमा। अब यस्तो कसैको बाउ बनाएर खेल्यो भने फिट्टिकै म्याच गर्ने जस्तो लाग्छ मलाई उहाँहरू दुईजना। एउटा फिल्ममा उहाँले खेल्नुभएको छ दाग फिल्ममा, सायद कसको निखिलको बाउ बनाएर खेल्नुभएको लाग्छ मलाई। सुहाउँदैन क्या, तर गुन्डै सुहाउँछ क्या।
होइन दाइलाई त नि अब यस्तो हुन्छ, उहाँको खेलाडी भएको कारणले गर्दाखेरि फाइट राम्रो हुन्छ भने उहाँको चाहिँ नि अब चुट्टै बढी खाने तर एक्ट चाहिँ खतरा हान्ने हो।
हो हो। हो हो। ओके, भनेपछि दुईजना एकजना हजुरले चुज गर्नुपर्दा चाहिँ
मेरो लागि त साँच्चै भने के भन्नु, दुइटै एकदम पर्सनल्ली, फेरि एकजना अलिकति वरपर भइरहेको त छान्न सकिदिन्थ्यो होला, दुवैजना उस्तै हो मेरो लागि त नि। यसमा छुट्याउने अलिक गाह्रै हुन्छ, नछान्दै राम्रो हुन्छ, किनभने नि दुवै नै पर्सनल्ली नै भेटघाट चिनजान भइरहने भएको मान्छे कि, त्यो भएको कारणले
नछान्ने एकदमै। अब चाहिँ दुवैजना my dear हुनुहुन्छ होइन।
यसलाई छान्दै अर्कोलाई छुट्टाएको जस्तो हुन्छ होइन,
ओके, ल अर्को फोटो देखाउँछु ल, ठिक छ।
छुट्टै ठाउँमा छुट्याइदिन्छु।
ओके ल।
करिश्मा दिदी र रेखा दिदी भइहाल्नु होइन, उहाँहरू दुवै, उहाँहरू पनि दुवै अब लिजेन्ड नै हो, अब अझ लिजेन्ड नै हो, हामीभन्दा पनि अगाडि सिनियर कलाकार दुवैजना होइन, मभन्दा पनि सिनियर कलाकार हो।
लेजेन्ड हो नि। हो हो हो। उहाँसँग रेखा थापासँग काम गर्नुभएको छ?
मैदानमा काम गरेको थिएँ मैले, मैदानमा गर्दाखेरि देशमा राम्रै कलाकारमा पनि अब करिश्मा दिदी झन् अब लिजेन्डमा थिएँ, अझ लिजेन्ड, हजुर लिजेन्डको पनि लिजेन्ड भनौँ न, अब उहाँलाई लिजेन्ड मान्छु भने उहाँभन्दा पनि अझ सिनियर लिजेन्ड होइन।
सुन्दरी पनि हुनुहुन्छ, राम्रै हुन्छ मान्छे। अझ बढी सिनियर। अब
यसमा छान्नु पर्दैन, म छानिदिन्छु, किन दुवैजना उस्तै हो, तैपनि अब एउटा सिनियरिटीको आधारले करिश्मा दिदीलाई छान्न सक्छु।
करिश्मा मानन्धर। ओके ल, ओके ल, अर्को फोटो ल।
हुन त तर दुवैजना मेरो लागि एउटै हो। विराज हाम्रो निखिल के अब सबै सहकर्मी पर्नुहुन्छ है, तर सहकर्मी हुँदा हुँदै दुवैजना फेरि मभन्दा सिनियर कलाकार है, किनभने विराजजी पनि मभन्दा 5-7 वर्ष अगाडि नै एक दुईवटा मुभी गरिसकेको हो।
हो हो, गरिसक्नु भएको हो। हो
अब त्यो राइज मात्रै नभएको मुभी पऱ्यो भएर मात्रै।
हो हो।
निखिलजी त झन् भइहाल्यो, उहाँले नै नेपालमा एक्सनभित्र आएको होइन, स्टन्ट पनि एक्सन दुवै उहाँको।
स्टन्ट त खतरा गर्नुहुन्छ नि, धेरै रिक्स रोलहरू गर्नुभएको छ उहाँले। इन्टरभ्यू बोल्नु
उहाँले जति त नेपालमा कसैले गरेको छैन नि त्यो जुन रिस्क लिने काम त कुनै पनि कलाकारले गर्छ सक्दैछ न विराजजीले सक्नुहुन्छ जति होइन, न मैले सक्छु न राजाले सक्नुभएको थियो होइन, कसैले पनि सक्दैन।
गराएको छैन त, अरूले गर्न नि सक्दैन।
आज पनि आजको दिनमा पनि उहाँले गर्न चाह्यो अझै पनि गर्न सक्नुहुन्छ उहाँले, तर त्यही कुरा हामीले गर्न सक्दैनौँ है, हाम्रो डुप्लिकेट चाहिन्छ।
गर्न सक्नुहुन्छ। हो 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 हो।
त्यही हिसाबले चाहिँ अब दुवै एकदमै क्लोज छन्, अझ बढी त हाम्रो विराज नै हो म मेरो क्लोज होइन, किन मुभी पनि बढी गऱ्यो, भेटघाट पनि पर्सनल्ली अब खानपिनदेखि लिएर सबै कुरामा सधैँ हुने भइकन पनि अब सिनियरिटीको हिसाबले त्यहाँ पनि सिनियरिटीतिरै लागिदिन्छ।
विराज सर। हो हो हो।
अब के भर
भनेपछि विराज भट्ट,
सिनियरिटीको आधारमा त निखिललाई नै मान्छु होइन।
निखिल उप्रेती, निखिल उप्रेती एउटा
फेरि रिसाउँदैन विराजजी, रिसाउँदैन कि मैले निखिल भने होइन, किनभने थाहा छ नि त होइन, मैले पनि उसले पनि बुझ्छ नि त, ऊ पनि साथी भएको कारणले।
हो एउटा मैले उहाँको सिन हेरेको थिएँ कि त्यो पुल हुन्छ नि जस्तै खोलामा हाल्ने झोलिङको पुलको डन्डीमा हिँड्या क्या, कसरी त्यो त खोलामा खस्यो भने त मान्छे सक्यो।
त्यो मायाको जाल भन्ने मुभीमा हो।
ओ my God, त्यो पनि कति टेक खाएको अरे क्या फेरि,
त्यस्तो त रिस्क त धेरै धेरै हेलिकप्टरबाट हाम फालेको छ होइन, हेलिकप्टरमा हाम फालेको छ होइन, धेरै छ नि।
अनि सात तलाबाट नि हाम फालेको
छ त्यो राम्रो यतिको कला, यतिको चाहिँ नि साहसी कलाकार नेपालमा जन्मिन टाइम लाग्छ अझ जस्तो लाग्छ, त्यो मान्छेले आफै गर्न सक्दैन।
गाह्रै छ। हो ओके ल अब अर्को फोटो देखाउँछ ल।
ल ए रामकृष्ण ढकाल दाइ र म त राजु दाइ भन्नुहोस्, म त अर्को उके हाम्रो सुमन भन्ठाने कि मैले कलाकार सुमन भन्ठाने थिएँ,
यसो हेर्दा चाहिँ रामकृष्ण सरको फोटो चाहिँ अलिकति एक्स्ट्रा हो कि जस्तो लाग्यो मलाई यो।
अझै नि यङ देखिन्छ। म उहाँसँग त मेरो युएसमा पनि दुई चार भेट भएको, म मेरो स्टेटमा आउनुभएको थियो, मेरो मिसेस र उहाँले सँगै गीत गाएको थियो, मेरो मिसेस गीत गाउँछ नि त, ऊ राम्रो सिङ्गर पनि।
ए सिङ गीत पनि गाउनुहुन्छ हजुरले? ए
अब हरेक प्रोग्राममा मेरो ठाउँमा जति पनि प्रोग्राम हुन्छ, जस्तो रामकृष्णजी, अब एमराल्ड सरहरू अरू जुन धेरै आउनुहुन्छ, आएको बेलामा अस्ति रचना रिमालजीहरू, ज्योति मगरजीहरू सबै जानुभएको थियो।
हजुर ओहो ओहो
मेरो मिसेसले दुई दुईवटा गीत, दुई तिनवटा गीत जहिले जुनमा नि गाएकै हुन्छ प्रायः।
ए ओके राजु लामा।
राजु दाइ त अब झन् मैले चक्का बेच्ने बेलामा म पहिला अडियो पसले थिएँ बाई the way, चक्का आउँदैन क्यासेट हाल्ने, त्यो पसल चाहिँ थियो।
हो हो चक्का त्यो क्यासेटमा हाल्ने त्यो हामी गाउँबाट सुन्ने त्यही त हो नि।
त्यसमा चाहिँ सबैभन्दा बढी रेकर्डिङ गर्ने गीतमा आउने गीत नि उहाँको नि आउँथ्यो। अनि उहाँको चाहिँ नि आशा वान चाहिँ नि चरीले छाडेर गएको भन्ने मस्ट चलेको एल्बम मैले पैसा कमाएको उहाँको उसले भनौँ न, मैले दिनमै 10वटा 15वटा चक्का पनि बेच्ने भने चाहिँ उहाँ त्यही बेला मैले 200-300 रुपियाँ त्यो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि पनि 200 रुपियाँ कमाउँथेँ क्या भनौँ न, उहाँको एउटा गीतले मात्रै है, त्यो अरू त छँदैछ।
हो हो बेचिरहनुहुन्थ्यो। हजुर हो भनेपछि त राम्रो सपोर्ट त खतरा मिलेर छ त।
होइन, उहाँहरूले हामीलाई कमाइ खाने बाटो दिनुभएको थियो त्यतिखेर होइन।
हो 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 हो
अब अहिले अब त्यो गयो, अब मान्छेले लाइभ हेर्नु पर्ने भयो।
हो
लाइभ हेर्दाखेरि दुवैजना प्रोग्राममा अझै पनि बिजी हुनुहुन्छ, दुवैजना रियालिटी सोमा जज पनि हुनुहुन्छ होइन।
हो हो हो
त्यो कारणले गर्दाखेरि यसमा पनि मैले अब दुवैलाई बराबरै मान्छु।
छान्नुहुन्न।
उहाँलाई थाहा, किनभने अब साथी भइदिए म छानिदिन्थेँ, साथीभाइ रिसाउँदैन नि त भन्ने हिसाबले अब उहाँहरूलाई त्यो भएर दुवैलाई समान छ मेरो।
हो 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 ओके ल अर्को फोटो ल।
ओके, उहाँको त नि गीत नि याद छ, अब ब्याटल गीत नि याद छ होइन, सब प्रकाश सपुतजीसँग उहाँको प्रीति आले, सरी प्रीति आले, ज्योति मगर भइहाल्नु होइन, ज्योति मगर प्रीति आले दुवै राम्रो, दुवै पर्फर्मर हो, एकदमै स्टेज पर्फर्मर हुन्छ उहाँ होइन, उहाँ पनि राम्रो पर्फर्मर हो है,
हो हो ब्याटल पनि छ। हो हो उहाँसँग हो हो प्रीति आले। हो हो उहाँले त ज्योति मगरले त अनि स्टेजमा गइसकेपछि त बिरामी भएको बुढाबाजे पनि ठिक गरिदिनुहुन्छ अरे, त्यस्तो पर्फर्म दिनुहुन्छ अरे भन्छन्।
ठिक गरिदिनुहुन्छ भने। तर उहाँ पनि एकदम स्टाइलिस, मलाई उहाँ बोल्ड लाग्छ मलाई फेरि, म एकदम बोल्ड लाग्छ।
हो उहाँको नि ऱ्यापर पनि बबाल, उहाँको सबै कुरामा फिट हुन्छ नि उहाँ गीत गाउनु त।
ल यसमा चाहिँ अब कला के गायकीको आधारमा छान्नु पर्दाखेरि चाहिँ होइन, छानिदिन्छु नि प्रीति आलेजी, जो ज्योतिजीले रिसाउनु होला उहाँलाई जति पनि।
रिसाउनु न उहाँ पनि। ओके ल अर्को फोटो नेक्स्ट। ल
निश्चलजी र यो त डिरेक्टर र पो भयो है, निश्चल बस्नेत र बस्नेत सौविध बस्नेत त्यो हाम्रो सौविधजी पनि अब लिजेन्डै भन्नुपर्छ, बच्चैदेखि नै होइन काम गर्नुभएको।
दुवैजना बस्ने त हो लेजेन्डै हो नि।
मैले मुभीमा आउनुभन्दा 5-7 वर्ष अगाडि नै आर्मी मुभीबाट मुभी उहाँले मेकिङ गर्नुभयो स्टार्टिङमा होइन, अनि सिनियर लिजेन्ड नै हो, काम राम्रो गर्ने कोसिस गर्नुहुन्छ, कतिपय बेलामा अब हतारिएर काम पनि गर्नुहुन्छ गर्नु चाहिँ, तर राम्रो काम चाहिँ गरेको धेरै मुभी, सबभन्दा बढी मुभी सायद डाइरेक्सन गर्नुमा उहाँ पनि पर्नुहुन्छ होला सायद जस्तो लाग्छ।
हो हो जस्तै उहाँकै फिल्म धुमा पनि हजुरले गर्नुभयो।
अझै पनि गऱ्यो, मैले धुम पनि गरेँ हो होइन, धुम पनि गरेँ। उहाँको अर्को मैले पार्टनर पनि गरेको थिएँ, पार्टनर रिलिज भएन, त्यसमा चाहिँ मैले र जयले लिड रोल गरेको थियो, त्यो पनि हामीले 16मा थियो रिलको मुभी गर्दा गर्दा त्यस्तै टेक्निक भएन।
ए ए ए
अब कलाकारिता हिसाबमा निश्चल बस्नेतलाई त होइन, उहाँलाई डिरेक्टर पनि दुवैमा उहाँको पोख्त हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
डाइरेक्टर पनि हो। हो
अहिलेको नयाँ पुस्तामा जे होस् एउटा नयाँ आयाम ल्याउने मान्छे हो होइन, त्यो कारणले अब दुवैलाई समान छ।
हो हो उहाँ त कहिलेकाहीँ बेला बेला कन्ट्रोभर्सी पनि आइरहनुहुन्छ नि।
एउटा आउनु त दुवैजना आउनुहुन्छ नि होइन, उहाँ आजभन्दा हाम्रो सबैजी आउनुहुन्छ, उहाँको भनाइ नै छ गुमनाम नहोस्, बदनाम होस् गुमनाम नहोस् भन्ने होइन, उहाँको गुणै छ त नि, स्लोगनै छ।
दुवैजना हुनुहुन्छ। हो। छ छ छ।
मलाई त के भन्छ, बदनाम होस् के गुमनाम होस् बदनाम नहोस् भन्छु म त होइन। त्यही भएर मेरो इन्टरभ्यूहरू पनि तपाईँले देख्नुहुन्न धेरै, कारण त्यही एकदमै कम र स्क्यान्डल भनेको आजसम्म एउटा नभएको सायद म नै पर्छु होला, म नै पर्छु होला।
हो हो, एकदमै कम, बिरलै। सायद तपाईँ नै होला सायद, कतिको आइरहेको हुन्छ तपाईँको त केही सुन्ने।
कता कता मेरो आशा आएको हुन्छ नि, आउँदैन आउँदैन, किनभने म बढी बोल्दिनँ, मिडियामा गएर बढी नबोलेपछि अब आउने कुरै भएन।
हो, आउँदैन आउँदैन। ओके, अब एकजना चाहिँ हजुरले यसो चुज गर्नु पर्दाखेरि चाहिँ
अब अहिलेको युवा पुस्ताको हिसाबले हेर्दाखेरि त होइन उहाँलाई छान्नुपर्ने हो, तैपनि सिनियरको सम्मान चाहिँ गर्नैपर्छ भन्ने हिसाब गर्नुपर्छ। राम्रो काम पनि गर्नुभएको मान्छे हो सबैजी।
सोहित बस्नेत।
हजुर,
ओके, ल अर्को फोटो। ल
दुवै भेटरान कलाकार पर्नुभयो है। अहिलेको देशलाई त नि नभनौँ कि इन्डस्ट्रीलाई प्रतिनिधित्व गरे मान्छे भन्छु होइन, भन्नुपर्छ।
स्योर स्योर, हजुर
सौगात मल्लजी मेरो फेभरेट हिरो हुनुहुन्छ होइन पछिल्लो पुस्तामा।
हजुर।
दयाङजीको नि अब एकदम फिल्महरू ब्लकबस्टर गएको छ, राम्रो छ। उहाँ पनि एकदमै राम्रो, के राम्रो नभए ब्लकबस्टर मुभीहरू कसरी जान्थ्यो र होइन, एक्टिङ गरेको छ।
दुवैजना खतरा एक्टिङ गर्ने कलाकार।
बिजनेसको आधारले मात्रै सबै कुराहरू मूल्याङ्कन गर्न मिल्दैन होइन।
मिल्दैन।
अब बिजनेसलाई पनि छोड्ने, कलाकारितालाई हरेक कुरालाई हेर्ने हो भने मलाई सौगातजी
सगाजी चाहिँ अझ बेस्ट लाग्छ।
अझ राम्रो लाग्छ। अझ के मलाई अहिले भइरहेको कलाकारमा नै अब राखेको कुरामा चाहिँ विवाद नल्याउँ, उहाँलाई छोडेर मलाई उहाँ सबैभन्दा मनपर्छ मलाई त नि।
ओके, ल ठिक छ। ल अर्को फोटो। ल
यहाँ त टल्क्यो भनेको छ, ए सेन्चुरी हुँदो रहेछ, ठिक छ, खेम सेन्चुरी होइन हो नि, त्यो त खेम सेन्चुरी हो नि होइन, हो नि।
दुईजनै चर्चित गायक सङ्गीतकार। हो हो हो, खेम सेन्चुरी।
उहाँ चाहिँ नि अब मलाई टल्क्यो, अब
चस्मा लाएर हेर्दा चिन्छ कि त।
होइन होइन यहाँ आयो त्यहाँ आएन जस्तो भयो, हत्तेरिका सरी,
उहाँ नायक पनि हो अहिले त।
त्यही त दिमागै गयो होइन, गयो टल्क्यो टल्क्यो,
टल्किँदा त।
चिनेको छु, पेटमा आयो मुखमा आएन भयो यार, त्यो चर्चित मान्छे तेरिका।
प्रीति आलेको र उहाँको त ब्याटल पनि हो।
त्यही त,
तपाईँले फेरि होइन नाम भन्नुभएको थियो।
त्यही भनेको प्रकाश सबुत के तेरिका दिमागै जान्छ कि भने, त्यही त कस्तो कन्फ्युज हुने कि पेट यस्तो यस्तो झुक्का एउटा एउटा कहीँ कहाँ कहाँ टल्किन्छ क्या यसो भएपछि सबै नै झापझाप आउँदैन नि त।
हो। हो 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 हो।
त्यस ल दुवैजना चाहिँ नि अब्बल लोकगायक होइन, लोक अहिलेको लोक उसमा चाहिँ नि एउटा दुवैले इँटा थप्नु भएको छ होइन, राम्रो इँटा थप्नु भएको छ प्रकाशजीले पनि होइन र खेम सेन्चुरीजीले पनि।
हो हो, स्योर। हजुर।
र तपाईँलाई बधाई छ, किनभने एउटा लोक गीतलाई चाहिँ नि माथि पुऱ्याउँदै हुनुहुन्छ होइन, यसरी नै गर्नु होला।
हो हो।
तपाईँहरू शुभकामना, अझ अगाडि बढ्नुहोस्। दुवैलाई सम्मान छ मेरो यसमा।
एकजना छान्ने
होइन दुवैलाई अब ठिकै छ, उहाँहरू मेरो लागि किनभने दुवै राम्रो हुनुहुन्छ, दुवैलाई राम्रै, किनभने अब अलिकति क्लोजनेस भइदियो म गर्थेँ, अब क्लोजनेस नभएको कारणले गर्दाखेरि नछाने सक्दैन।
नछान्ने? नछानौँ। ओके, ल अर्को फोटो नेक्स्ट।
दुवै उस्तै हुनुहुन्छ, के छान्नु।
ल दुईजनै अब चर्चित गायकहरू हुनुहुन्छ।
यो त अलिक धेरै क्लोजबाट आएछ है, पहिला उता हेर्छ है, ल मरिगयो नि त उता नि,
हेर्नु त,
कस्तो टल्केको हौ, देखिरहेको छ जहिले पनि, जेमा पनि देखिरहेको कस्तो हो
सायद उहाँ पनि अमेरिकामै हुनुहुन्छ।
होइन। गीतै गीतै याद छ मलाई, होइन प्रजुको कि फुल होइन
हो, फुल होइन काँडा।
अधिकारी, प्रवेश अधिकारी, सेट प्रवेश अधिकारी।
यस यस, मिल्यो। हजुर, यता
यता चाहिँ अलिकति क्लियर फोटो भयो नि, उहाँको धेरै क्लोज भयो यस्तो भएर झुकेँ। उहाँको चाहिँ मैले Newar नेवार नेवार नै हो क्या हो, ए मेलिना राई हो क्या हो, त्यो राम्रो छ यो अलिकति हो।
उहाँ पनि अहिले the voice of नेपालको जज हुनुहुन्छ। यस,
अस्ति श्रुतिले भनेको थियो यहाँ अलिकति अर्कै देखिनेछ भन्थ्यो, हो रहेछ।
हल्का टल्किन्छ, लाइट बढी छ अलिकति, त्यो भएर।
हो दुवैजना एकदम राम्रो। त्यो बेलामा चाहिँ मलाई प्रवेश अधिकारी गीत पहिला पहिला चाहिँ प्रवेश अधिकारी गीत एकदम मन परेको थियो, पछि आएर फेरि मेलिना राईजीको एकदमै मन पर्न थाल्यो।
हजुर हजुर।
दुवैजना जज पनि अहिले उहाँ चाहिँ कन्टिन्यू जज अहिले गइरहनु भएको छ, अहिलेको सिजनमा पनि। दुवैलाई छान्नु पर्दाखेरि यहाँ चाहिँ अब बढी गीत गाएको आधारमा अब मेलिना राईजी
अलिकति सिनियरको हिसाबले भनिदिउँ न।
सिनियर त सायद उहाँ पनि हुनुहुन्छ होला।
मलाई त उहाँभन्दा उहाँ सिनियर हो कि जस्तो लाग्छ मेरो मनमा चाहिँ।
उहाँहरूको लेभल नजिक, एकदम नजिक हो, उहाँहरू लगभग समकक्षी हो भनेपछि अब त्यस्तै पनि मेलिनाजीलाई दिउने स्थान यहाँ गइरहनु भएको छ नि त, त्यो कारणले।
हो? ए मेलिना है। ओके ल अब नेक्स्ट फोटो। हो ल दुईजना चर्चित ऱ्यापरहरू हुनुहुन्छ, सुपरस्टार भन्छन् उहाँलाई पनि।
भिटेन र लाउरे होइन त, त्यो होइन लाउरे होइन हो त नि, अलिकति अलिकति दायाँ भने तर्किँदा भिटेन त हो नि, हो
लाउरे हो भिटेन।
दुवैजना मनपर्छ एकदमै। अब मान्छे हेर्दाखेरि होइन एकदमै अब भनौँ न ऱ्यापर होइन, कस्तो ट्यापे होला मान्छे, के भन्ने त्यो हुन्छ नि, मुन्ने होला के होला भन्ने देखिन्छ बुझिन्छ होइन।
ट्यापै मुन्द्रे होला कस्तो होला देखिन्छ।
तर इन्टरभ्यू हेर्दाखेरि म यति इन्सपायर भएको छु नि भिटेनसँग होइन, भिटेनको काइन्डनेस, भिटेनको बौद्धिकता होइन, त्यो इन्टरभ्यू दिने बेलामा त्यो चिज मैले पनि सिक्नुपर्छ भिटेनसँग जस्तो लाग्छ होइन।
हो एकदम बौद्धिक दिनुहुन्छ नि।
किनभने म पनि धेरै मिडियामा नबोलिरहेको मान्छे, मलाई पनि बोल्न आउँदैन नि त।
हो हो हो
जस भिटेन एकदम मनपर्छ, स्ट्रगल पनि त्यसमाथि बोल्न जान्ने क्या, एकदमै काइन्डनेस देखेँ मैले चाहिँ नि होइन कतिपय इन्टरभ्यूहरूमा होइन, कस्तो क्या स्ट्रगल गर्दाखेरि कस्तो यस्तो हो नि त होइन, कस्तो इजी नै इजी होइन तरिकाले, फेरि कस्तो मिठो शब्दहरू चयन गर्न जानेको होइन, एकदमै राम्रो मान्छे।
र धेरै स्ट्रगल पनि गरेर आएको मान्छे। हो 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 राम्रो
अब लाउरेजी त अब झन् सिनियर होइन अब भिटेनजी भन्दा, अनि अब अहिले उहाँ पनि रियालिटी सो अहिले
रोडिसको त उहाँ सधैँ जजै हुनुहुन्छ नि।
रोडिजमा हुनुहुन्छ, रोडिज आइ पनि रहेको छ, मैले हेरिरहेको छु। 10 एपिसोड हिजो मात्रै हेरेर आएको बेलुका।
ए तपाईँ सबै रियालिटी सो त कोही नछुट्ने क्या, एक एक हेर्ने है तपाईँ त।
केही छोड्दैन मैले भनिहालेँ रियालिटी सो म अन्त छोड्दैन। अब सिनियरिटीको हिसाबमा भन्ने कि अब के हिसाबले भन्ने होइन, अब दुवै मनपर्छ मलाई, दुवै नै एकदम मनपर्ने हो।
हजुरलाई जुन हिसाबले लाग्छ।
साँच्चै भने नि अब म त फ्यान भएको हो हुन त नि होइन, चाहिँ छान्न चाहिँ म लाउरेलाई छान्छु, किनभने अब सिनियरलाई अलिकति कदर चाहिँ मैले गर्नुपर्छ भन्ने मान्यताको मान्छे भएको कारणले गर्दाखेरि
कतिपयले चाहिँ भिटेनको ऱ्याप चाहिँ अलिकति छाडा ऱ्याप भयो पनि भनेर चाहिँ यसरी मूल्याङ्कन गर्दछ नि।
होइन। उस होइन हो, भिटेनको ऱ्याप अलिक छाडा पनि हो, तर मान्छे छाडा छैन नि त, ऱ्याप पो छाडा त मैले गीत पनि त्यसरी गाएको त
छैन, तर त्यो छाडा ऱ्यापमा पनि एकदम मार्मिक मिसिया हुन्छ अरे क्या, उहाँको टच हुन्छ अरे क्या।
त्यसमा छ नि त।
ठुला ठुला अरू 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 मैले चाहिँ अरू अरू गायक गायिकाहरू सेलिब्रेटीलाई पनि मैले सोद्धाखेरि चाहिँ भिटेनको फ्यान छन्।
म छु भनिरहेको छु, म ऱ्याप खासै त्यस्तो धेरै नसुन्ने हो होइन, कम सुन्ने हो।
हो हो
मलाई त्यो जिबबको ऱ्याप पनि एउटा थियो नि,
मिलेना लेभलतिर बाबुलाई ए
त्यसमा त्यो बेलादेखि अनि मैले ऱ्याप सुन्नु थालेको, ऱ्याप बेला बेला सुन्नु थालेको। त्यसपछि भिटेनको पनि धेरै सुनेँ, लाउरेको त सुनिरहेको होइन बेला बेला। किन मैले गर्दाखेरि मैले अडियो पसल राख्दा गर्दाखेरि उहाँहरू आउनुभएको थिएन नि त, त्यो कारणले गर्दाखेरि मात्रै, नत्र त म सायद उहाँको जग्गा मैले राम्रो बेच्न पाउँथेँ होला अलि अगाडि आइदिए भए।
हो हो पाइन्थ्यो पाइन्थ्यो, तर त्यो बेला भिटेन हुनुहुन्थेन होइन,
Thank you. होइन राम्रो हुनुहुन्छ, मलाई भिटेन एकदम मनपर्ने भनिहालेँ।
उहाँ त इन्टरनेसनल ऱ्यापर हुनु भइसक्यो नि अहिले त।
त्यही भएर मैले सिनियरलाई कदर गरेँ।
सिनियर कता कता लाउरे।
ल
ओके नेक्स्ट फोटो.
अमेरिकामा सो छोडेर आउनुभएकोमा है एलिना चौहान, समीक्षा त मेरो बहिनी, मैले उसलाई त त्यो बेला पनि मैले सपोर्ट गर्थेँ, गरेको थिएँ होइन। अब भनेर सपोर्ट गरेको थिएन कि आफ्नो तर्फबाट।
हो
अब उसलाई पनि टेन्सन छ नि त, थियो नि त त्यतिखेर होइन, दुवैलाई टेन्सन थियो, उसलाई पनि पल्सालाई थियो होइन।
हो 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 हो
जे पनि एउटा मान्छे मलाई त डर के लागेको थियो नि, न के गलत निर्णय लिँदिने भने निर्णय लिँदा कि भन्ने एकदमै एकदमै डर भइरहेको थियो।
हो त्यो त हामीलाई पनि सबैलाई लाग्थ्यो त्यो।
एकदम बहादुर लाग्यो, स्ट्रङ हो, स्ट्रङ यसरी स्ट्रङै भन्नु।
स्ट्रङ लेडी हो।
गीत पनि राम्रो छ, गीत पनि
गीत त जुन गाए त्यही हिट हुन्छ।
करोड क्लबमा छ, दुवैको करोड, दुवैजनाको करोड करोड मिलियन मिलियनमा जान्छ, दुवै राम्रो हो।
दुवैजना एलिनाको पनि एक से एक गीतहरू हिट छन्। हो
उहाँ अलि हक्की पनि हुनुहुन्छ, अब हक्की भयो हुँदाखेरि अलिकति मान्छेले देख्दा घमण्डी पनि देखिन्छ।
देखा त्यो देखिन्छ तर
अब कसैले सहन्छन् र अब भनौँ न बजारमा ल्याउँदैन, कसैले ल्याउँछन्, उहाँलाई ल्याउँदा नै खुसी लाग्छ। अहिले उहाँको पथमा उहाँ पनि हिँड्नु भएको छ, दुवै राम्रो। त्यही अब समीक्षालाई भन्नु ल, समीक्षा नै
समीक्षा अधिकारी छान्नुहुन्छ। ओके ल नेक्स्ट फोटो। ल
ल दुइटै देश राख्ने नेताहरू पर्नु रहेछ है।
दुई मेयरका लेजेन्ड भनौँ न हामीले बुद्ध।
मेयरका लेजेन्ड जे हो नि, हर्क साम्पाङजी पनि बालेनजी पनि दुवै। बालेनजीलाई त मैले स्पेसल सपोर्ट गरेको थिएँ त्यतिखेर।
हो हो हो
म ठ्याक्कै बाई the way नेपालमा 3 महिनाको लागि भनेर आएको थिएँ, आउँदाखेरि ठ्याक्कै त्यो बेला चुनाव परेको थियो।
हजुर हजुर हजुर।
सबैभन्दा बढी भोट ल्याएकै उहाँले हाम्रो वडाबाट हो, मेरो 32 नम्बर वडाबाट, 32बाट।
ए कोटेश्वर 32 पर्छ है।
त्यतिखेर चाहिँ म नेपालबाट उताबाट आउँदाखेरि यहाँ प्रचार प्रसारको अभियान सुरु भएको थियो। मैले उहाँको अब के म्यानेजरसँग कुरा गरौँ भने म्यानेजरको नम्बर पनि मसँग छ। मैले हामी सायद मेरो म्यासेज डिलिट गरेको छैन, उहाँको म्यासेज पनि छ। त्यतिखेर मैले राम्रो सपोर्ट गरेको, किनभने हुन त म पुरै अरू राजनीतिमा विश्वास गर्ने मान्छे, अरू पार्टीलाई, तर त्यतिखेर चाहिँ अब यस्तो मान्छे चाहिन्छ अब चाहिँ नेपालमा, अब नेपालमा चेन्ज हुनुपर्छ भन्ने हिसाबले मैले सपोर्ट गरेर मान्छे हो।
युवा आउनुपर्छ भन्ने एउटा भनाइ।
उहाँले पनि त्यसै गर्नुभएको छ। अब छान्नै पर्दा चाहिँ नि अब बौद्धिक लेभल क्षमताको आधारमा होइन, सबै कुराको आधारमा हेर्ने हो भने अब बालेनजी नै हो। म पनि राम्रो हुन्छ, तपाईँलाई चाहिँ नराम्रो भनेर गरेर सोचेँ होइन कि। हुन त प्रधानमन्त्रीको भोटमा आउनुभएको मान्छे उहाँ होइन, बन्छ भने आउनुभएको थियो।
प्रधानमन्त्री बन्छु भने उहाँ त तुरुन्तै तुरुन्तै प्लेन चढेर ल्यान्ड भइहाल्नु भयो नि काठमाडौँमा।
त्यही त अब अलिकति अब हामीले पनि बुझ्न पर्ने, हामीले नै आफ्नो स्तर बुझेर हामी अगाडि बढ्नुपर्ने भयो। अब उहाँले अलि हतार गर्नुभयो, अनि सायद उहाँलाई त्यो बेला दुःख पनि लाग्यो होला, हतार गरेको कारणले दुःख भएको हो, बेला भएको थिएन उहाँको।
हो हो, ओके। ल अब हाम्रो फोटोको सेगमेन्ट चाहिँ सकिएको छ। दादालाई कस्तो लाग्यो यो सेगमेन्ट?
यो सेगमेन्ट राम्रो लाग्यो किनभने सबै मैले चिनेको मान्छे मात्रै परेको हुनाले राम्रो आनन्द, सबैजना चिने।
अनि मान्छे चाहिँ के गर्छ भन्दा चाहिँ कतिपय चाहिँ नचिनेको मान्छे राखिदिएर पनि फसाइदिन्छन् क्या दादा, सिधा कुरो होइन। मैले त्यो त कति इन्टरभ्यू देखाएको छु क्या होइन, त्यो अब कसरी हुन्छ कन्ट्रोभर्सी ल्याइदिउँ भन्ने सेन्स पनि हुन्छ क्या मान्छेको होइन।
हो
मैले चाहिँ त्यस्तो प्रायः नर्मली चिनेकै मान्छेहरू फोटो चिनाउँछु, किनकि उसलाई पनि भोलि मेरो इन्टरभ्यूबाट साइड इफेक्ट नपरोस् न, भोलि फेरि मैले पनि त फेरि दोहोऱ्याएर फेरि ल भनेर बोलाउनु पर्ने हुन्छ होइन। उसले पनि त आफ्नो प्याटर्नमा काम गरिरहेको हुन्छ, इस्यु किन बनाउने, चिनेकै राखिदिने हो नि। त्यो हिसाबले पनि अनि मैले चाहिँ प्रायः प्रायः गेस्टलाई चाहिँ चिनेकै राखिदिरहेको हुन्छु क्या।
त्यसो गरेर अरू सही राम्रो पनि भयो, सहीले भयो नि कन्ट्रोभर्सीमा आउनु परेन होइन।
हो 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 हो, किनभने
भने अब एकजना नचिने मान्छे नचिने कोही पनि भएन नि त।
हो हो
त्यसले गर्दा ए सबसँग अपडेट रहेछ भने जस्तै हुन्छ, अनि मान्छेले अलिकति सम्मान पनि गर्छ नि त।
हो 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 ओके।
मलाई त ब्लाइन्ड मान्छे राखिदियो भने म मजाले चिन्थेँ भनिदिन्थेँ म त, तर राख्न मिलेन, लेभल पुगिसकेको छैन सबैको होइन।
अनि ब्लाइन्डेडको चाहिँ मैले त्यो चाहिँ
त्यो पनि पुग्यो होइन, सबै लेभल पनि पुगिसकेको हुनु पऱ्यो होइन कतिपय कुराहरूको।
मैले पहिला ब्लाइन्डेडकै कन्टेस्टेन्ट ल्याएर अन्तर यो पोडकास्ट गराउँदा चाहिँ मैले देखाएँ पनि होइन।
उनीहरूलाई देखाउनु मिल्यो, देखाउनु मिल्यो पनि
अब हजुरहरू अब भनेको छुट्टै हुन्छ, ब्लाइन्ड कन्टेस्टेन्टलाई त्यही हिसाबबाट हुन्छ नि त, त्यही भएर नराखेको, किनकि राखी पनि सके अब दोहोऱ्याइ दोहोऱ्याइ
होइन। ब्लाइन्डेडमा नि जस्तो अलि नाम बढी चलेका मान्छेहरू राख्दा के फरक पर्छ र? जस्तो भने तिमी नहुँदाखेरि तिमी त्यो अरूले राख्दा त भयो नि त, अलिकति जे पनि अब मान्छेको नजरमा परिसकेका मान्छेलाई राख्दा भयो नि।
हुन्छ, राखिदिँदा हुन्छ। हो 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 हो।
जस्तो अब कुलबाईहरूको राखिरहेको हुन्छ होइन, कुलबाईको राखेको हुन्छ, ए आयुषको राखिरहेको हुन्छ, तिम्रो राख्नु किनभने तिमी मात्रै त्यही त, तिमी पपुलर मान्छे हो, त्यही तिनीहरूकै लगभग लगभग छेउछाउमै हो तिमी पनि होइन, टिकटकमा पनि।
मैले कति चाहिँ राखेको छ त कुलबाई आयुषहरूको। म चाहिँ ठ्याक्कै 18मा टिकटकमा आएको हो। त्यो बेला लाइभ बसिन्थ्यो, मस्त लाइभ बसिन्थ्यो होइन।
मैले
हाम्रो लाइभ पनि राम्रो भ्युवर अडियन्स आउने के, अब तपाईँको 3000 4000 1500 त 1000 त मेरो थोप्रादेखि पनि आउँथ्यो क्या, त्यस्तो थियो त्यो बेलामा।
आउने
त्यो बेलामा फेरि कुलबाईहरू आयुषहरू कोही पनि टिकटकमा थिएनन्।
थिएन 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 थिएन।
हामीले मजाले लाइभ होस्टिङ गऱ्यौँ। अब लाइभबाट अलिकति इन्कम पनि हुने होइन, आय आर्जन पनि अलिअलि थोरफोर आफूले ज्यान पाल्न जीविका हामीले चलाइरहेको थियौँ त्यहाँबाट। म चाहिँ पछि 22 23 21मा आइसके पछाडि चाहिँ आइडी साइडी बिहान भएर मैले टिकटकमा छोडिदिएँ क्या। अब यस्तै त रहेछ नि भन्छ नि मान्छेले, के के अब एकदम क्रिटिसाइज गर्ने होइन, माखेर भिखारी सिखारी दुनियाँ बोलिदिने होइन, एकदम धेरै क्या। अब अलिकति मान्छेलाई मेन्टली टर्चर हुने क्या, यस्तो भनिदियो यसले यस्तो हो। टिकटकमा पैसा छ है, मस्त छ,
अहिले पनि छ ब्रदर। अहिले मैले लाज मानेर, मैले लाजै नमानेर बस्ने हो भने मैले केही नभए पनि 20-30 करोड कमाउँथेँ क्या।
स्योर आउँछ।
दुई दिनमा $2600 भनेपछि त्यही पनि आधा आधा घन्टा बसेर,
अनि 2 दिनमा आधा घन्टा $26 भनेपछि तपाईँले ल कन्टिन्युसली
जम्मा 1 घन्टा बसेँ जम्मा होइन, 2 दिन होइन, $2600 भने सानो पैसा हो।
2 घन्टा बस्दा $26 दुई दिन।
दुई घन्टा बसेँ त्यो हो नि जय किसन जस्तो होइन, त्यो हाम्रो के अर्को गौतम, के गौतम रे, पुण्य गौतम, तिनीहरू जस्तो सुती लगाइ बसेँ, पुण्य गौतम सुती थियो किन, बिहान 6 बजी बसेँ, राति 1 बजे गर्थ्यो, उता पैसा हालिदिइरहेको हुन्थ्यो कि मान्छेले।
ए भगवान्, पुण्यको त पैसा हालिदिइरहने।
त्यसरी लाइफमा पनि बस्थ्यो क्या उनीहरू, त्यसरी लात पचाएर बस्ने हो नि। मैले कति कमाउँथेँ कमाउँथेँ यार, के भन्ने।
आउँथ्यो आउँथ्यो।
त्यसमा चाहिँ मेरो युएसमा त झन् एकदमै हाम्रो साथीहरू एकदमै ऊ छ नि त। अब मेरोमा जब फलोवर्स बढ्यो, बढी भयो भनेपछि मान्छे त्यसै पनि आउँछ लाइभमा, जसकोमा बढी फलोवर्स छ नि त्यसकोमा त्यसै पनि मान्छे आउँछ नि, थाहा छ।
अब हुन त राम्रो पनि हो दादा। अब सुन्नु न, जस्तै एउटा केटो साउदी कतर मलेसिया गयो भने कति कमाउँछ?
राम्रो हो नि अब, जबरजस्ती होइन,
एकदम खत्रै पोस्टमा गयो भने 60,000।
त्यही हो।
उस्तै पर्ने 60,000 त यहाँ 4 मिनटमा कमाइन्छ।
4 मिनटमा उसले पनि एउटाले के चाहिँ जाँड खाएको भने एउटा युनिभर्स ठोकिदियो भने आइगयो नि।
हान्यो भने युनिभर्स हान्ने बित्तिकै 20,000 त एक सेकेन्डमा 1 मिनटमा आउँछ। अनि त्यस्तो छ क्या। अब त्यो गिफ्ट उपहार हो। फेरि टिकटकमा नेपाल सरकारमा दर्ता पनि भयो, लिगल पनि छ।
यदि म मुभीमा ब्याक हुन्न भन्ने मलाई लाग्थ्यो भने नि म त्यहाँ बस्थेँ क्या, तर मुभीमा ब्याक हुनुपर्छ भन्ने हिसाबले म नबसेको त्यो मुभीमा
हो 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 हो। त आफ्नो आफ्नो स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो हजुरले त।
त्यसको लागि मात्रै मैले नबसेको होइन।
हो हो हो। अब संसारमा जति पनि प्राणी छन् प्रेम बिना कुनै पनि प्राणीहरू प्राय अधुरै रहन्छन्, प्रेम बिना कोही पनि बाँच्दैन भन्ने छ। हजुरको विचारमा चाहिँ प्रेम माया के हो?
के भन्ने अब मायाको धेरै नै अब जति एउटा शब्द बोल्यो उति एउटा अर्थ हुन्छ है।
हो हो
माया साथ हो, माया जीवन हो, माया होइन भोगाइ हो होइन।
हो हो
माया चाहिँ नि एउटा चाहिँ नि के प्रकृतिको उपहार हो, जे नि भन्न सकिन्छ।
हो हो।
यसलाई विभिन्न मान्छेको विभिन्न कुराहरू हुन्छ होइन।
सरल भाषामा हजुरले डिफाइन गर्दा मायालाई कुन रूपमा कुन भाषामा डिफाइन गर्नुहुन्छ? माया के हो त?
होइन, माया भनेको एकअर्काको साथ हो,
साथ हो।
एकअर्काको साथ सपोर्ट हो होइन।
हो हो
तपाईँ माया गर्नुहुन्छ भने अब अर्कोलाई साथ सपोर्ट दिनुहुन्छ, त्यही त हो नि।
हो हो हो। ओके, सङ्घर्ष स्ट्रगल के हो हजुरको विचार?
स्ट्रगल एउटा जरुरी हो, मान्छेले एउटा जिन्दगीको एउटा पाटो हो।
हजुर।
त्यो पाटोमा चाहिँ नि मान्छेले विभिन्न कुराहरू भोग्नुपर्छ र सङ्घर्षले मान्छेलाई एउटा क्षमतावान व्यक्ति बनाउने एउटा आधार हो।
हो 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 हो। भनेपछि सङ्घर्ष गऱ्यो भने चाहिँ त्यो मान्छे एक दिन एक दिन सफल हुन्छ नै।
त्यो क्षमतावान एउटा क्षमता उसको देखिन्छ सङ्घर्षले।
हो हो हो। मनी पैसा के हो हजुरको विचार?
अब महिला चाहिँ अब साँच्चै भने पैसा नभई नहुने चिज हो होइन, भन्छ जसले नि पैसा नभई नहुने चिज हो, पैसा चाहिन्छ पनि।
हो हो।
र पैसा नै पनि अब यसो तपाईँले मनी मात्रै भन्नुभयो, मनी मात्रै भनेको कारणले मनी चाहिने चिज हो भन्छु। त्यसमा तपाईँले अर्को शब्द थपे भए डेफिनेसन अर्कै गर्थेँ म। अहिले पैसा चाहिँ चाहिने चिज हो,
पैसा एउटा निड्स हो।
निड्स हो। अब तपाईँले त्यसमा जोडेर सोधे भए म भिन्दै भन्थेँ
ल ल भन्नु न त, पैसा के हो त?
होइन। पैसा भनिहालेँ नि, अब तपाईँले यो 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 यसको तुलनामा के भने अर्कै कुरा हुन्थ्यो होइन।
ए ओके, ल ओके। सम्बन्ध के हो र सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्छ दादाको विचारमा?
सम्बन्ध भनेको एकअर्काको साथ हो होइन। त्यही अघि जस्तै माया भने जस्तै होइन, माया र यसमा सम्बन्धमा कुरा एउटै हो, अलिकति फरक मात्रै एउटा ऊ मात्रै हो, दुईवटा सिक्काको दुईवटा बाटोमा जस्तै हो, एउटै हो।
हजुर हजुर, होस् त्यो। हजुर
सम्बन्ध त्यही हो, एकअर्काको साथ सपोर्ट होइन।
हजुर।
सुमधुर सम्बन्ध भयो भने प्रेम, जीवन प्रेमले जान्छ होइन।
हो हो हो
तपाईँसँग रिस राग छ भने जीवन एउटा नरकमा पुग्छ, त्यही त हो नि।
हो हो। मान्छेलाई इज्जत त एउटा गहना हो भन्छन्, इज्जत गहना हो।
इज्जत गहना हो नि, इज्जत मान्छे छैन भने त केही नै छैन नि होइन।
हो हो हो।
मान्छे इज्जत कमाउनलाई त मान्छे कति होइन अरूलाई त नि तपाईँको सपोर्ट गरिरहेको हुन्छ, कतिपय उसमा चाहिँ सेवा धर्म गरिरहेको हुन्छ होइन।
हजुर हजुर।
त्यो त इज्जत, मान्छेले इज्जत छैन भने त केही नै छैन नि।
इज्जत छैन भने त इज्जत बिनाको लाइफ त।
तपाईँ इज्जत र पैसा जोड्यो भए म तपाईँलाई यसमा डेफिनेसन गर्थेँ होइन।
ओके, ठिक छ। हजुर आज यो धरतीमा हुनुहुन्छ, यो धरतीमा जन्मिनुमा जन्म दिनुमा आमाको एकदमै ठुलो अतुलनीय भूमिका छ। यो हिसाबले हेर्दा आमा, हजुरको नजर आमा को हुन्? गाह्रो भयो हजुरलाई? पानी खानु नि त।
होइन ठिक छ। होइन म त अब आमाको कुरा बित्तिकै मलाई चाहिँ अब यस्तो हुन्छ कि, किनभने म बाहिर छु नि त, आफू बाहिर भएको कारणले गर्दाखेरि अब आमा जहिले एभ्रिडे फोन गर्नु भने अब भिडियो कल गरिन्छ, बाबु कहिले आउँछ होइन, जहिले कहिले आउँछ कहिले आउँछ भन्नुहुन्छ। अनि म यो 9 वर्षमा 8 पटक नेपाल आउनु कारण पनि आमाकै कारणले आउने हो क्या। अब एकदम मिस गर्नुहुन्छ, किनभने आमा एकदम बुढी हुनुहुन्छ, अब 85 वर्ष हुनु भइसक्यो।
85।
आजदेखि भोलि देखिँदैन नि त
ओके, दादालाई अलिक गाह्रो भएछ, पानी खानु दादा। आमा त अब त्यही हो सबैलाई।
होइन, बच्चा जस्तै हुनुहुन्छ क्या, बच्चा जस्तो बुढो अब फेरि बच्चा बन्नु भइसक्यो नि त। अब एउटै कुरा दोहोऱ्याउने यस्तो हुनु भइसक्यो। अनि अहिले गएर कुरा एकछिनमा गर्नुहुन्छ, त्यस्तो टाइपको हुनुहुन्छ।
हो हो।
अब मसँग त अहिले म एक थोरै समयको लागि आएको नि त, सरी थोरै समयको लागि आएको।
हजुर हजुर।
अनि म कति मान्छेहरू होइन अमेरिकाबाट आएपछि होइन कहाँ घुम्न जाने दुनियाँ गर्छ नि। मैले यो बानेश्वरको बाटो म अहिलेसम्म 3 दिनमा 3 ताल काटेँ, यत्रो 32 दिनमा।
म त मोस्ट अफ टाइम आमासँग बसिरहन्छु म जहिले नि। अनिखेरि जहिले पछि म बाहिर गएँ बाहिरै आउनुहुन्छ होइन, अनि बाबु भन्नुहुन्छ यस्तो यो यस्तो नि भन्नुहुन्छ होइन, पछि लागिरहनुहुन्छ। अनि यही अब यहाँबाट गएपछि फेरि अब गाह्रो हुन्छ क्या मलाई। अनि फेरि अब भिडियो कलमा गऱ्यो गफहरू गऱ्यो गऱ्यो अनि फेरि कहिले आउँछ जस्तो भनिहाल्छ क्या मलाई। नत्र भने मान्छे युरोप अमेरिका जाने भने पैसाको लागि जाने, पैसा कमाउनु जाने हो त होइन।
हो हो
अब वर्षमा एकताल आएर त पैसा कमाइँदैन नि त, किनभने वर्षमा थोरै पैसा कमाएको त हुन्छ नि होइन। त्यही थोरै पैसा यहाँ आयो होइन, खर्च गऱ्यो गऱ्यो गरेपछि पैसा त कमाइँदैन नि त।
हो हो।
त्यही आमाको लागि नै अब भनौँ न पैसालाई अब तिमीले भन् तिम्रो ल्याङ्ग्वेजमा खल्ली बल्ली जस्तो लाग्छ क्या मलाई त नि।
ओके, हजुरको विचारमा साथी कस्तो हुनुपर्छ? कस्तो साथी चाहिँ भयो भने चाहिँ ल है भन्ने हजुरको साथी कस्तो चाहिन्छ हजुरलाई?
म त मेरो ल्याङ्ग्वेज भन्दाखेरि साथी त म जस्तो हुनुपर्छ लाग्छ मलाई त। साथी त किनभने मैले धेरै साथीभाइहरूलाई आफन्तहरूलाई एकदमै सपोर्ट गरेको छु होइन।
हजुर हजुर।
मलाई पनि त्यही म जस्तै बनाऊ अरू अरू होस् जस्तो लाग्छ क्या।
हो
किन मैले यसमा चाहिँ घमण्ड गरेको जस्तो लाग्छ होला अरूलाई होइन।
हो
म एकदमै लोयल हुन्छु जोसँग कि जोसँग हुन्छु एकदमै लोयल हुन्छु।
हो हो
साथीमा कहिले पनि हुन्छ नि स्वार्थीपना हुनु हुँदैन क्या होइन।
हो
स्वार्थीपना भयो भने त्यो साथी कहिले हुँदैन। मैले खाना दिउन्जेल मैले सधैँ खर्च गरुन्जेल होइन, उनीहरूलाई सपोर्ट गरुन्जेल साथी पनि मैले जुन दिनदेखि छोडेँ अनि त्यो दिनदेखि चाहिँ नि अब त्यो मैले भ्याइनँ होइन। म कति बाध्यताले कतिपय कुराहरू भइरहेको हुँदैन नि त।
हो
त्यो बेला चाहिँ अब भोलिदेखि नबोल्ने भयो भने त्यो साथी साथी होइन नि।
हो हो
त्यस्तो गर्ने साथीहरू मेरो अहिले धेरै धेरै पाइरहेको छु कि मैले।
हो हो हो।
त्यो कारणले गर्दाखेरि साथी भनेको त एकदमै निस्वार्थ, जसले चाहिँ नि आमा बुवालाई पनि एउटा आमा बुवाको स्थान पनि लिन सक्ने साथीहरू पनि छन् नि होइन।
छन् छन्
दाजुभाइको स्थान पनि खोज्ने साथीहरू पनि छन् नि, हुन्छन् नि, संसारमा छन् नि।
छन् छन्।
त्यस्ता मेरा पनि छन् एकदम होइन। एकाधहरू त्यस्ताहरू धेरै स्वार्थीपन भएका मान्छेहरू मैले धेरै भेटेको छु है। त्यो कारणले मैले भने है, घमण्डी नसम्झिनु होला मलाई, सरी।
हो हो। कतिपयले भन्छन् अब छोरा मान्छेहरू एउटा घरको चाहिँ पिलरै हुन्, छोरा मान्छेले चाहिँ एउटा पिलरको काम गर्छ भन्छन् होइन, यसमा हजुर के भन्नुहुन्छ?
त्यो छोरा मान्छेले मात्रै गर्छ भने त मेरो ल्याङ्ग्वेज मात्रै हुँदैन होइन।
हजुर,
किनभने मेरो मिसेस पनि अझ मभन्दा बढी अब हार्डवर्क गर्छ, हार्डवर्क गरिरहेछ, मेहनत हार्डवर्क गरिरहेछ।
मेहनती हुनुहुन्छ।
म बरु कता हिँड्ने, अब नेपाल हरेक वर्ष आउने भन्ने गर्छु, सबै धान्ने उता धान्ने गर्ने उसैले हो होइन।
हो हो हो।
त्यही हिसाबले गर्दाखेरि म केटा मान्छेलाई मात्रै छोरा मान्छेलाई मात्रै पिलर भन्नु म रुचाउँदिनँ।
छोरी मान्छेलाई पनि चाहिँ छोरी मान्छे चाहिँ घरको लक्ष्मी हो नै भन्दो रहेछन् क्या, हजुरलाई के लाग्छ?
लक्ष्मी भइकन पनि अभिभावक पनि हो नि, अभिभावक पनि हो, लक्ष्मी पनि हो, दुवै हो। अनि के भन्छ यसमा त केटाहरू हामी नराम्रो होइन, हामी जिम्मेवारी हामी नै अब कतिपय मान्छेहरूको त होइन आफै कमाएर होइन, केटा मान्छेले कमाएर सम्पूर्ण परिवारलाई पाल्ने हुन्छ नि त होइन, हुन्छ।
हो हो हो
तर अब घरको श्रीमती पनि राम्रो भएन भने त्यो पनि त होइन सँगारे भयो भने त त्यो पनि काम छैन नि त।
हो हो हो।
तैपनि मेरो सवालमा चाहिँ अब मेरो बुढी नै मभन्दा अब घरको पिल्लर जस्तो लाग्छ मेरो लागि त नि।
छोरी मान्छे बिनाको घर चाहिँ नर्कको बास हुन्छ, नर्क जस्तै हुन्छ, चाहिन्छ अफकोर्स होइन त। ओके, अब हजुरले चाहिँ अब यसमा चाहिँ दुई तिनवटा कुराहरू छन् चुज गर्ने हो, सुनिरहेकै कुराहरू हो। हजुरले अहिले भने जस्तै पैसा र इज्जतमा कुन रोज्नुहुन्छ र किन?
त्यो त इज्जतै ठुलो हुन्छ। पैसा भने जहिले पनि कमाइन सकिन्छ, इज्जत भयो, इज्जत छ भने पैसा आइहाल्छ, पैसा त कमाइहालिन्छ नि। तपाईँ राम्रो इज्जत छ भने तपाईँलाई मान्छेले विश्वास गर्नुहुन्छ, काम दिनुहुन्छ, कमाइहालिन्छ।
हो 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 हो। इज्जत छ भने त पैसा त भनेको कमाइहाल्छ नि। अब माया र पैसामा चुज गर्नु पऱ्यो भने चाहिँ हजुरले कुन चुज गर्नुहुन्छ?
यो चाहिँ दुवै चाहिन्छ भन्छु म होइन।
हजुर
पैसा छैन भने अब तपाईँलाई गाह्रो, लाइफ चलाउनु गाह्रो पनि छ, र माया पनि छैन भने अब त्यो पनि फेरि छैन कि एक दुइटाको एउटा गाई एउटा त्रिशुल हुन्छ नि सिक्कामा, सेम उस्तै हो होइन।
हजुर। हो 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 हो
अब मान्छेले धेरै मान्छेले पैसा नै बढी रोज्छ, तर माया पनि चाहिन्छ।
हो हो हो
यसमा चाहिँ अब म छुट्याउन सक्दिनँ,
हो हो।
दुवै एकअर्का परिपूरक हुन्।
ओके, अब हाम्रो एउटा अर्को सेगमेन्ट छ, त्यो सेगमेन्ट चाहिँ अब चाहिँ यहाँ 5-7वटा क्वेसनहरू हुन्छ,
मलाई यही यो चाहिँ अलिक मलाई गाह्रो लाग्ने सबभन्दा यही कुरा थियो होइन।
यो गाह्रो मान्नु पर्दैन हजुरले,
मैले किनभने यो त नगरौँ भन्ने सोचेको थिएँ, ठिकै छ, अब जाउँ आफ्नो फर्मेट अनुसार जाउँ न, के गरौँ।
यो फर्मेट अनुसार पनि छ, जस्तै एकदम जस हजुरलाई एकदम इजी कुराहरू।
मैले चाहिँ एउटा सजेस्ट गरेर खोजेको थिएँ क्या पहिला पनि, यो एउटा सेगमेन्ट चाहिँ अलिक तरिका अलि चेन्ज स्टाइलले चलाउनु पऱ्यो भन्ने चाहिँ मेरो मान्यता, सजेसन मात्रै है फेरि।
हजुर हजुर, ओहो ओके ठिक छ। जस अब एकदम ठिक छ। दादाहरूले त अब हजुरहरूलाई अब भाइलाई भन्नु सजेसन दिनु त चाहिन्छ नि, किनकि हजुरहरूको कुराले गर्दा त हामी केही कुराहरू इम्प्रुभ गर्न सक्छौँ।
ल त्यही होइन, अहिले म फर्मेट अनुसार भएँ।
ओके, अब त्यो प्रश्न पढ्ने हजुरले होइन, अनि त्यसको एन्सर हजुरले दिने हो।
के गर्दा 13 + 13 26 हुन्छ? 13 + 13 नै 26 हुन्छ।
यो चाहिँ फन्नी क्वेसन हो।
के गर्दा 13 + 13 26 हुन्छ भनेको छ होइन?
ल
13 + 13 26 हुन्छ।
भन्नु न त के गर्दा हुन्छ चाहियो नि त।
13 + 13 गर्दा नै 26 हुन्छ होइन त?
26 होइन, त्यहाँ क्वेसन अर्को होला।
27 हो?
27 ल्याएको छ दादा।
ए 13 + 13 चाहिँ 27 हुँदैन, 13 + 13 + 1 गरे नि 27 हुन्छ।
ल अझ राम्रोसँग यसको एन्सर चाहिँ ठ्याक्क हजुरले भन्नु त, के गर्दा 13 + 13 27 हुन्छ?
अब
एकदम फन्नी एन्सर छ यो।
हो 13 13 आएन यार मलाई त, हुन्छ भनिदिनु।
म भनिदिउँ त, हिसाब बिग्रियो बेला।
ट्रिकी क्वेसन हुनु न।
ओके, यो फन्नी रमाइलो। ओके, अर्को निकाल्नुहोस्।
ओके हिसाब फेरि भइहाल्छ होइन।
मिल्यो, बिहार भने त 27 28 पनि हुन्छ नि त। ओके
सही हो। ल ठिक छ, अघि मलाई एकछिन सेन्टिमेन्ट आएको थियो, यसले राम्रो, यसले अलिकति रिफ्रेस।
ल अर्को, अब हँसाउनु पऱ्यो नि दादालाई। ल ओके,
मलाई भेनाजु भेनाजु भन्छन् तर सालो होइन, के को हो रे?
ल
भेनाजु भेनाजु भन्छन्,
तर सालो चाहिँ होइन क्या फेरि। ए फेरि एकदम नर्मल एन्सर छ यसको।
यस्तै यस्तै कुराहरू त आउँदैन त हामीलाई, गाह्रो हुन्छ नि। र नर्मली नै झन् बिगार्छ कि, बरु अलिक ट्रिकी डिप्लोमेटिक छ भने सोचेर भन्छ नि त्यसमा। भेनाजु भेनाजु भन्छन् तर सालो होइन। अनि यो उसो भए के हो त, बुढीको भाइ,
त्यो बुढीको भए पनि त सालै भयो नि, सालो होइन क्या फेरि, सालो चाहिँ होइन। ल
बुढीको भाइ भयो के, बुढीको भाइ भयो भने सालो हुने हो होइन? के अरे हुन्छ त यार,
यसो सोच्नु दादा,
के भाइ आफ्नो के भाइ हुनु पऱ्यो,
इजी एन्सर हो। भेनाजु भेनाजु भन्छ नि, तर सालो चाहिँ होइन फेरि। ल
केटा मान्छेले केटा मान्छेलाई भन्ने,
होइन, त्यो केटा मान्छे भएसँग मतलब भएन, भेनाजु चाहिँ भन्छ नि तपाईँलाई होइन, तर त्यो मान्छे सालो चाहिँ होइन।
उयो साली होला नि त।
यस साली हो। तपाईँलाई आइसकेको थियो होइन, आएको थिएन? साली हो नि त।
त्यही त। अब केटा मान्छे र केटा मान्छेले भन्ने कि केटी मान्छे भन्ने कुरा भएपछि थाहा भएपछि त्यो भयो।
ओके ल, ओके अर्को क्वेसन, फन्नी क्वेसनहरू छ।
यसो रिफ्रेसमेन्ट त हुनुपर्छ मान्छेलाई, तर के आफूलाई गाह्रो पर्ने छ। तपाईँको महिला सेलिब्रेटी को हुनुहुन्छ?
ल
अब करेन्टलाई भन्ने हो भने म जसिता गुरुङलाई भन्छु, सेलिब्रेटी मान्छु। अब पुरानो त भनिहालेँ अघि नै होइन, रेखाजी र
अहिले रिसेन्टली चाहिँ जसिता गुरुङ हजुरको महिला सेलिब्रेटी।
अहिलेलाई तर अरू हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ, तर जसिता गुरुङ अहिलेलाई मैले जेरी एन्ड टप भर्खर हेरेर हुनाले एकदम इम्प्रेस चेन्ज हुन्छ, किनभने त्यो त मान्छेले मान्छेको कामको एप्रिसिएसन गर्ने हो नि त होइन।
ओके ल, ओके ओके ओके, भनेपछि तपाईँको सेलिब्रेटी कस चेन्ज भइरहन्छ। ओके ओके
अब अहिले यतिखेर उसको काममा होइन राम्रो देखाएको छु मैले, हुन त आजसम्म जे पनि राम्रो थियो, फेरि के भन्नु गाह्रो छ फेरि, कलाकारले कलाकार भन्दाखेरि गाह्रो हुन्छ क्या।
ल ओके
त्यो के चिज हो? केटीको नाम पनि हो, सिँगार पनि हो।
ल, केटीको नाम पनि हो र त्यो श्रृङ्गार पनि हो। ल
टिकामा पनि केटीको नाम पनि हुन्छ, सिँगार नै हुन्छ, त्यही नै भनौँ न। अब अरू जानै परेन, अब टिका भयो
ठिकै मिल्यो नि, त्यही हो, ठिकै हो, ठिकै हो दादा, मिल्यो।
त्यही त, अरू पनि हुन्छ कि भनेर नि फेरि।
यहाँ चाहिँ अब अहिले मैले खोजेको एन्सर टिका नै हो, टिकै भयो, मिल्यो।
ओके। ललितपुर कुन जिल्लामा पर्छ? पर्दैछ कि? ल ओके, पर्छ।
ललितपुर कुन जिल्लामा पर्छ?
ललितपुर जिल्लामै पर्छ, काठमाडौँमा पर्दैन।
ओके राइट एन्सर दादा।
ल ठिक छ, ठिक छ।
कतिले चाहिँ ललितपुर फेरि काठमाडौँ जिल्लामा पर्छ भनिदिन्छ क्या, मान्छे कन्फ्युज हुन्छ क्या।
भनेको थियो मैले तिम्रो उसमा हेरेको थिएँ मैले,
तर कन्फ्युज हुनुपर्छ मान्छे, काठमाडौँ कुन जिल्लामा पर्छ कन्फ्युज हुनुपर्छ क्या मान्छे।
हुन्छ जस्तै अघि टल्किन्छ बेलामा त्यहाँ भने जस्तै हुन्छ त्यो।
यो चाहिँ
मैले तिम्रै उसमा हेरेको छु, यो भन्न सकेको छैन। भक्तपुर कुन जिल्लामा पर्छ भन्ने तिमीले सोधेको थियौ, उसले चाहिँ नि कन्फ्युज भएको थियो एकजना भाइ को उसको नाम बिर्सेँ मैले होइन, हेरेको थिएँ मैले।
ओके ल, रमाइलोको लागि उसले एन्सर उल्टो भनिदिन्छ नि त, रमाइलो हुन्छ भनेर राखेको हो।
त्यही त। तिनी को हुन् जसले कपडा तान्दा तपाईँ रुँदै भाग्नुहुन्छ?
ल,
अच्छा, तिनी को हुन् जसको कपडा
जसो कपडा तान्दा तपाईँ चाहिँ रुँदै भाग्नुहुन्छ क्या, रुनुहुन्छ क्या। यो चाहिँ एकदम नर्मल एन्सर छ फेरि। ल,
ले नर्मल एन्सर नै झन् गाह्रो हो त नि। अब सोध्न पनि हुन्छ, अब सोध्न टाइम लाग्ने कुरा भएन, फ्याट्टै भन्न
तपाईँको आँखाबाट आँसु आउँछ क्या, त्यो भयो, त्यसको कपडा तपाईँले तान्नु भयो भने।
कि अब यसमा त आमाको कुरा आउँछ कि होइन,
यो चाहिँ तपाईँलाई एउटा हिन्ट दिन्छु कि म, मान्छेको नाम मान्छे चाहिँ होइन। ल,
मान्छे होइन,
मान्छे होइन, यो कुनै एउटा चाहिँ केही कुराहरू पर्छ, वस्तु जस्तो भनौँ न, अब जस्तै खानेकुराहरू पर्छ, यो तरकारीहरू सम्बन्धी पर्छ।
प्याज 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 त्यो त लुगा हो त, लुगा मानिन्छ त्यहाँ एउटा पत्ता तान्ने त्यसलाई लुगा मान्यो नि।
यस प्याज।
ओके,
ओके
तपाईँलाई कुन हिरोइनसँग काम गर्न मन छ? स्वस्तिमा खड्का, मृदुला मगर।
ल,
मलाई दुवैसँग काम गर्न मन छ यार, तर के गर्ने, अहिलेसम्म गर्न पाएको छैन।
हो
पाइन्छ होला 80 वर्षसम्म पनि अहिले त हिरो बन्ने ट्रेन्ड आइसकेको छ होइन।
एक दिन कुनै, तर एक दिन जोड्न सक्छ उहाँहरूसँग काम गर्ने।
अनि दूर छ किनभने नि मान्छेले 80 वर्ष उमेरमा नि हिरै बनेर 16 वर्षको 18 वर्षको केटीसँग खेले हिस्ट्रीहरू धेरै छ हाम्रो नेपालमै छ अझ होइन।
छ छ छ,
आज 50को नजिककोहरूले 15-16को हिरोइनहरूसँग काम गरेको हाम्रो भनौँ छक्का पन्जा ग्रुपमै कति छ भने मेरो झन् म झन् उहाँहरूभन्दा बच्चा पाइहाल्छु नि।
हो हो छ छ छ छ, हो हो हो। ओके ल, अर्को फोटो के अरे, अर्को प्रश्न होइन त।
तपाईँले गरेको गल्तीहरूमध्ये आफूलाई डबल आयो ए तपाईँले गरेको गल्तीमध्ये आफूलाई पछुतो लागेको गल्ती के थियो?
अलि अलि पछुतो लाग्यो, यो गल्ती चाहिँ मैले गर्नुहुन्थ्यो भन्ने कुन थियो,
मैले आफ्नो त्यस्तो ठुलो गल्ती त गरेको छैन। पछुतो लाग्ने त कहिलेकाहीँ सानो सानो कुरा पनि पछुतो लाग्छ, किनभने त्यो तिमीसँग तिमीमा झगडा भयो, तिमीलाई के भने नि पछुतो लाग्छ, के बेकारमा भने भने त्यस्तो खालको पछुतो लाग्ने कुराहरू त्यस्तो चाहिँ छ होइन।
के भनियो होला भन्ने जस्तो।
पछुतै लाग्ने जसले गर्दा चाहिँ नि मेरो लाइफलाई अप्ठ्यारो पार्ने खालको चाहिँ भएको छैन, त्यस्तो छैन।
छैन। ओके ल, राख्नुहोस्, अर्को प्रश्न बाँकी छ कि अन्त।
एउटा छ, ए दुईवटा छ।
ल ल,
तपाईँले खेलेको पहिलो फिल्म कुन हो? मैदान।
मैदान।
मैदान हो।
ओके ल
पाल्पामा दुईचोटि आयो तर काठमाडौँमा आउँदै आएन, के हो?
ल, आइक्यू जस्तै क्वेसन हो यो। यो हल्का दिमाग लगाउनु भने तल फ्याट्टै मिलाउनुहुन्छ त। अब त्यो अक्षरमै छ सबै कुराहरू।
पाल्पामा अब यहीँभित्र छ। पाल्पामा दुईचोटि आयो तर काठमाडौँमा आउँदै आएन, यहीँभित्रै औषधि छ।
आएन, त्यो सेन्टेन्समा छ एन्सर।
पाल्पामा काठमाडौँमा आउँदै आएन, आउँदै आएन, ए नै हो।
हो, काठमाडौँमा आउँदै आएन क्या, पाल्पामा चाहिँ दुईचोटि आइदियो फेरि।
ए म त आउँदै आएन हो त, उसो भने क्या आयो।
पाल्पामा दुईचोटि आयो तर काठमाडौँमा आउँदै आएन, त्यो के हो?
त्यो के हो एन्सर यहीँ छ त, मैले पत्ता लगाउन सकिनँ। भनेपछि म कति चाहिँ मूर्ख भएछु ल। पाल्पामा दुईचोटि आयो तर काठमाडौँ आएन, यसको एन्सर के हो त खै?
एन्सर पाल्पामै छ ल। तपाईँलाई एकदम इजी हिन्ट्स दिएँ मैले। अरू सेन्टेन्स त होइन, पाल्पामै हेर्नु ल।
यसलाई उल्टाएर गर्ने के दोषी? माल्पामा,
त्यो पाल्पाबाटै एन्सर निकाल्नु हजुर। ल,
पाल्पा, पापा, पापा हो,
त्यो पापा चाहिँ फेरि मिलेन, मिलाउन खोज्नु भयो हो तर फेरि पापा चाहिँ मिलेन। अलिकति अलिकति थोरै अझ अलिकति सोच्नु पऱ्यो।
पामा,
मिल्न चाहिँ लगभग 90% मिले, अब अलिकति तपाईँले चेन्ज गर्नु पर्थ्यो होला अलिकति।
पापा भनेपछि अब यसमा पामा, पामा त भन्ने शब्दै छैन है। मापा पनि छैन, लापामा हुन्छ कि
म भनिदिउँ,
भन्दै यार म कन्फ्युज भएर
काठमाडौँमा आउँदै आएन, पाल्पामा दुईचोटि आयो।
आउँदै आएन, आयो
पाल्पा पा कतिचोटि आयो पाल्पामा? दुईचोटि।
सेट
काठमाडौँमा प आकार पा पा आयो।
दुईवटा पा आयो नि त होइन।
तपाईँले पा भने मिल्थ्यो, पापा भनेपछि फेरि मिलेन, पापा मिलेन क्या कुरा त्यहाँ त्यस्तो।
पा मात्रै भने हुन्थ्यो होइन,
पा भने चाहिँ मिल्थ्यो, किनकि पा हो नि त। पापा भनेपछि त अब एउटा शब्द छ, एकदम इजी हो नि,
त्यही त इजी हो नि त यो होइन, एकदम इजी, तर दिमाग चाहिँ दौडो नि, यसलाई यो इजी नै मान्नु मिल्दैन। कहिले कहिले त अलिकति दिमाग लाउनु सकेन, खतम भयो छैन।
हल्का। ओके सक्यो। ओके, हजुरलाई यो हाम्रो यो प्रश्नको यो सेगमेन्ट चाहिँ कस्तो लाग्यो त? ल
अहिले मजा लाग्यो मलाई, अहिले मजा आयो।
अलि मजा लाग्यो नि त। ओके, अब यहाँ यसो केही दुई चारवटा लाइनहरू छ दादा, मैले यहाँ पढ्छु भन्छु, हजुरलाई के लाग्छ थोरै यसो अब एक्सप्लेन गर्नुमा चाहिँ गर्ने होइन, अब सही लाग्छ ए अफकोर्स हो सही हो भन्नु पर्ने सेगमेन्ट हो। ओके, पैसा सब थोक होइन, तर पैसा बिना केही पनि पाइँदैन,
त्यो पनि हो।
सत्य हो नि।
हो,
ओके, राति मेरो खोकीको आवाज के सुनेकी थिइन्, बिहानसम्म आँखा खोलिरहन् मेरी आमा।
त्यो त अहिले दिउँसो त पछि लागेको हुन्छ मेरो आमा, त्यसले गर्दा मलाई आँसु आएको।
त्यही त, तपाईँ त इमोसनल, तपाईँलाई त आँसु नै आयो नि, किनकि आमा भनेपछि जसलाई पनि म तपाईँलाई इमोसनल भएपछि मलाई पनि अनकम्फर्टेबल भइसकेको थियो। म कति गेस्टलाई यहाँ इमोसनल बनाउनै सक्,
तिमी पनि आमालाई माया गर्छौ थाहा छ नि त मलाई होइन, धेरै माया गर्छु।
म पनि गेस्टलाई यो इमोसनल कुरा नखोज्दा चाहिँ फ्याट्ट आइदिन्छ होइन। म इमोसनल नबन्नु भन्छ किनकि मलाई नै इमोसनल हुन्छ, म अनकम्फर्टेबल हुन्छु क्या, अनि आफै रोएर त भएन अब यहाँ प्रोग्राम गरेपछि। ओके, अर्को, मृत्युको कैयौँ बाटाहरू छन् तर जन्मको एकमात्र केवल आमा हुन्।
त्यो हो, मृत्युलाई त जहाँ जहाँ जुन ठाउँमा पनि हुन्छ नि, तर जन्म त एउटै ठाउँबाट त हुने हो।
हो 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 हो। ओके, आँखा नदेख्नेहरू मात्र अन्धो होइनन्, आँखा नदेख्नेहरू मात्र अन्धो होइनन्, अन्धो त तिनीहरू पनि हुन् जो अरूलाई दुःखमा परेको देखेर पनि नदेखे झैँ गरिदिन्छन्।
एकदम त्यो
यो त रियलै कुरा हो।
एकदम रियल हो।
ओके, अर्को, कसैबाट सम्मान चाहनुहुन्छ भने, यदि कसैबाट सम्मान चाहनुहुन्छ भने पहिला आफू अरूलाई सम्मान गर्न सिक्नुहोस्।
आफूले सम्मान गरेन अरूले गर्ने त्यो हो नि, दिनु पऱ्यो नि।
रेस्पेक्ट पाउनु त रेस्पेक्ट दिनु पऱ्यो नि त पहिला।
गिभ एन्ड टेक त जे कुरा नि हुन्छ नि।
ओके, जिन्दगीभरि कसैले सोध्दैन कसरी बाँचिरहेको छौ, मरेपछि सबैले सोध्छन् कसरी मर्यो।
यो लाइन फेरि सुन्नु मन लाग्यो, गजब लाग्यो।
जिन्दगीभरि कसैले सोध्दैनन् कसरी बाँचिरहेको छौ, मरेपछि सबैले सोध्छन् त्यो कसरी मर्यो।
मरेपछि नै मान्छेले मान्छेको महत्त्व थाहा हुन्छ नि त, त्यो खोजी गर्छ नि त।
बल्ल खोजी गर्छ,
बाँचुन्जेल त मान्छेले छिचेर दुधु नै प्रायःले गर्ने हुन्छ, गर्दैन नि।
कसैले मतलब गर्दैन। मरेपछि ए के भएको थियो त्यसलाई, कसरी मऱ्यो त्यो, बिरामी थियो पहिलेदेखि,
राम्रो थियो भने नराम्रो मान्छेले राम्रो थियो भन्ने एउटा हुन्थ्यो,
ए त्यो त राम्रै थियो है मरेछ बिचरा। मान्छेले मरेपछि तारिफ गर्छ क्या।
तारिफ गर्छ।
नेपालमा के छ भन्दा चाहिँ मान्छे मरेपछि चर्चित हुन्छ,
यसो म नेपालमा मात्रै भन्न त मिल्दैन यार, विदेशमा पनि छ होइन, तर बढी त नि हाम्रो नेपालमा अलिक छ होइन, विदेशमा पनि त्यही नै हो नि त।
जहाँ पनि त्यही हो है प्रायः।
तर बढी त नि हाम्रो स्पेसली इन्डिया नेपाल
ओके, अर्को लाइन, कहिलेकाहीँ आफ्नैले पनि यस्तो व्यवहार गर्छन् कि उनीहरू आफ्ना भन्न लायकको पनि रहँदैनन्।
एकदम त्यो मलाई पनि यो कुरा एकदम हिट गर्छ।
त्यस्तो हजुरलाई गरे कसैले
अब गरेको छ नै त नभनौँ होइन, जस यो ट्युमर ट्रियो हो।
त्यस्तो? यो ट्रु है,
अब
पारा देखाउँछन् क्या, आफ्नो हो भन्दा पनि आफैलाई पनि लाज लाग्ने।
त्यही त, आफूले आफ्नो सम्झेर सम्झेर अरू गरिरहेको हुन्छ, उसले आफ्नो सम्झिरहेको हुँदैन नि त्यो कतिपय ठाउँमा।
ओके, ल, खतरा दुश्मनबाट होइन, खतरा दुश्मनबाट होइन, नजिकका मान्छेहरूबाट पनि हुन्छ, किनकि डुङ्गा बाहिरको पानीबाट होइन, भित्र परेको प्वालले गर्दा डुब्ने गर्छ।
अभियसली यदि तपाईँको डुङ्गा चाहिँ पानी छिरेपछि त डुबिहाल्यो होइन, बाहिरको त बाहिर त हुँदैन।
पानी छिरेपछि भित्र डुङ्गामा पानी आयो डुबिहाल्यो, हुँदैन।
खतरा दुश्मनसँग नि होइन, आफैसँग हुन्छ, किनभने दुश्मनलाई त यो दुश्मन हो भने थाहा हुन्छ, उसँग सचेत होइन्छ नि त, आफ्नोसँग सचेत होइँदैन।
हो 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 हो, नजिकै आफन्तैबाट हुन्छ क्या धोका चाहिँ। ओके, अर्को, मान्छेहरू घर बदल्छन्, सहर बदल्छन्, सम्बन्ध बदल्छन्, साथी बदल्छन्, तर थाहा छ ऊ किन खुसी हुँदैन? किनकि ऊ आफूलाई कहिल्यै बदल्दैन।
घर सम्बन्ध यी सबै देशको कुरा त हुन त ममा नै लागु भएको कुरा हो है। हुन त जहाँ गएँ नि मेरो आफ्नो मन त कहिले पनि बदलिएको छैन होइन।
हो
मैले जहाँ गएँ नि उहाँ विदेशमा बस्दाखेरि पनि मैले धेरै नै मान्छेलाई समेटेर बस्न सकेको छु जस्तो लाग्छ होइन, समेटेको पनि छु एकदमै।
हजुर हजुर
सायद धेरै मान्छे खुसी हुनुहुन्छ मेरो मैले गरेको त्यो एउटा सङ्गठन मान्छेलाई युनाइटेड बनाएको होइन।
हजुर हजुर।
तर त्यही हो, जहाँ गए मन त यही नै हुन्छ,
मन त त्यही, यो मन त मेरो नेपाली हो।
नेपाली नै हो।
ओके, दामी। ओके, साथ दिन्छु भन्नेहरू आजभोलि व्यापारी जस्तै लाग्छन्, पहिला सब थोक सित्तैमा दिन्छन् तर पछि सबै ब्याजसहित असुल गर्दछन्।
सिधैमा त मैले पाएको छु धेरै कुराहरू, सिधैमा चाहिँ के पाएको छु भने एउटा कहिलेकाहीँ एउटा मुख पाएको छु, भनौँ वचन पाएको छु। अब अरू कुरा भन्दा त मैले अब खासै संसारमा आजसम्म सायदै अब साथीभाइबाट फाइनेन्सियल उसमा चाहिँ मैले चाहिँ आजसम्म गएर परेको छैन, पाएको छैन भन्नुपर्छ।
छैन, जे
बरु सकेको चाहिँ आफूले गरिरहेको छु कि बरु आफू घट्दै गइरहेको छु, तर अरूसँग आशा त छैन।
बरु आफैले सपोर्ट गरेको छु, अरूसँग चाहिँ ल है भनेर गर्नु। ओके,
एउटा मेरो लाइफको यो चाहिँ एउटा एकदम हिस्ट्री नै जस्तो हो।
हो हो, ओके। अब लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ। हजुरलाई अब कस्तो लाग्यो त होइन, र हजुरलाई माया गर्ने चिन्ने अडियन्स दर्शकहरू जुन कमाउनु भएको छ, राजेश ढुङ्गाना को हो भन्ने कुरो अब सबैले चिन्छन् होइन। अब केही नयाँ पुस्ताले एक दुईले कन्फ्युज होलान्, तर राजेश ढुङ्गाना को हो भन्ने त सबैले चिन्छन्। आफ्नो अडियन्सलाई, आफूलाई माया गर्ने दर्शकलाई, भगवान्को दर्शकलाई हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म ब्रदर मलाई खास भने यो प्रोग्राममा यहाँ पोडकास्टमा मलाई त्यो बाबुले बोलाउँदाखेरि आउन लागेको इच्छा के कारण लागेको भने तिम्रो पोडकास्टमा बढी से बढी एकदम अहिले जेनजी भनिन्छ हामीले होइन, युवाहरूको एकदमै युवा युवतीहरू तिम्रो पोडकास्ट बढी हेर्छ र उनीहरूमा सायद सबैले मलाई चिन्नु हुँदैन, किनभने राजेश ढुङ्गाना पनि एउटा कलाकार थियो भन्ने कुरा भन्ने होला, भएको छ होला होइन।
युवाहरू, युवा युवतीहरू। हो हो हो
अब मेरो एजका मभन्दा 10 10 8 10 12 15 वर्षकाले कमले हेरे हुन्छ, तर आजको 22 वर्ष 24 वर्षकाले मेरो फिल्म हेरे हुँदैन।
हो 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 हो
कसैले युट्युबमा हेरेको छ भने ओके, अथवा टिकटकबाट देख्नुभयो भने चिन्नुभयो भने आफ्नो भिन्नै कुरा हो।
हो हो
स्पेसली मलाई चाहिँ यही युवा पुस्ताहरूले पनि चिन्नु भनेर आएको होइन, र खुसी लाग्यो।
हजुर हजुर
अब यदि चिन्नुभयो भने फेरि म पनि मुभीमा फेरि ब्याक हुँदैछु, अब ब्याक हुने सोचमा छु।
हो हो हो
तपाईँहरूले राजेश ढुङ्गाना पनि एउटा पुरानो कलाकार थियो, यसले गरेको मुभी हेर्नुपर्छ भन्ने लाग्यो भने पछि मुभी पनि हेरिदिनु होला। र यसो छ भने अब मेरो सामाजिक सञ्जालमा पनि कहिलेकाहीँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, म तपाईँहरूसँग प्रत्यक्ष जोडिन सक्छु।
जोडिन सक्नुहुन्छ होइन? ओके,
तपाईँहरूकोमा साथ सपोर्ट चाहिन्छ मलाई, पछि मात्रै होइन अहिले पनि चाहिन्छ, सरी।
हो हो। अब हजुरलाई लाइक लागेको थियो होला, अब भाइकोमा आइयो, अब अलिकति अनकम्फर्टेबल हुन्छ, भाइले के के सोध्ने हो लाइक होइन?
त्यो चाहिँ मलाई लागेको थियो, किनभने अब अनिजी प्रश्नहरू आयो भने मैले कसरी अब जवाफ दिने, किनभने म एक त इन्टरभ्यू नै कम दिने मान्छे भनिहालेँ, इन्टरभ्यू नै कम आएको मान्छे, त्यसमा चाहिँ अब स्क्यान्डल टाइपको प्रश्न आयो भने त मलाई झ्याउ हुन्छ, आयो भने झ्याउ हुन्छ भने त्यो डर थियो।
हो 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 हजुर हजुर हो, डबल मिनिङको कुरा आयो भने त
त्यस मेरो इज्जत राखिदिनु खुसी लाग्यो यार, किनभने मैले सोचेको भन्दा एकदमै चेन्ज पाएँ।
हजुरले जस सोचेको भन्दा राम्रो भयो।
जस ह्यान्डसी रिदमले आफ्नो फड्को मार्दैछ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ।
Thank you दा, thank you.
Best of lock आगामी प्रोग्रामहरूको लागि पनि है, एकदमै फलोस् फुलोस्, राम्रो होस् सबैलाई।
हो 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 ओके,
यसरी नै गर्नु, ठुलो कहिले नहुनु, एकदम लोयल बस्नु जहिले पनि।
हो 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 म चाहिँ दादा कस्तो मान्छे भन्दाखेरि चाहिँ म केही पाउनु छैन, म झुक्दिहाल्छु। म बरु ठुलो भोलि कुनै ठुलो अथवा केहीमा पुगौँला, भोलि म धनाढ्य हुँला, एउटा जस्ट एउटा यो इक्जाम्पल, भोलि म ठुलो स्टार हुँला अथवा नहुला, अथवा म कुनै चाहिँ भोलि एउटा चाहिँ फुटपाथमा केही बेच्दै गर्ला, तर जस्तो भए पनि केही पाउन पाइन्छ भने चाहिँ म झुक्ने नै हो।
म चाहिँ के भन्दा मेरो सिद्धान्तमा पैसा र एजलाई नि म एकदम नम्बरको रूपमा लिन्छु, किनभने एज पनि मान्छेको नम्बर हो होइन, र पैसा पनि नम्बर हो।
हो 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 हो
अब पैसा नम्बर 1000 लाख करोड 2 करोड 50 करोड अरब खरब होइन त। अब तिमीलाई कति खरब चाहिन्छ कि तिमीलाई लाखैले पनि काम चल्छ, तिम्रो जिन्दगी चलिरहन्छ भने तिम्रो लाखै भयो भने पुगिहाल्यो नि।
हजुर हो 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 हो
त्यो टाइपको मान्छे भएको कारणले गर्दाखेरि मैले पैसालाई मैले अब नचिने हो कि अथवा भगवान्ले होइन तेरो तैँले नै यसरी नै गर्नुपर्छ, सबैसँग चाहिँ नि पैसाको चाहिँ नि तुजुक देखाउनु हुँदैन, तैँले सबैलाई सेयर गर्नुपर्छ, सबैलाई सँग सहयोग गर्नुपर्छ भन्ने टाइपले पठाउनु भएको कि के हो थाहा छैन होइन।
हो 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 हो
त्यो पैसाको चाहिँ कहिले मलाई भ्यालु लिएन क्या मैले, यसलाई जहिले नम्बरको रूपमा लिएँ। मलाई पुग्ने नम्बर जहिले पनि छ क्या।
छ आफूलाई जोस् बाचन्जेल।
मैले जहिलेदेखि जाने होइन, मैले जब 16 17 18 वर्ष पुगेँ, अब लगभग 50को हाराहारीमा पुग्न लागिसकेँ होइन।
हजुर हजुर
मलाई आजसम्म चाहिँ नि त्यो नम्बरको कमी भएको छैन। अब मलाई आज 1000 रुपियाँ खर्च गर्नुपर्ने छ भने 1000 रुपियाँ जहिले हुन्छ। कुनै दिन चाहिँ नि अब मलाई वाहियात खर्च गर्नु 10,000 रुपियाँ चाहिन्छ नि, त्यो हुँदैन।
हुँदैन।
तर मलाई एभ्रिडे खर्च गर्ने पैसा एभ्रिडे हुन्छ भगवान् कृपाले।
एभ्री डे हुन्छ। ओके
त्यसो भएर म नम्बर भन्छु पैसालाई।
ओके, अब हजुर अब जाँदै हुनुहुन्छ होइन, अब जस्तो अमेरिका छोड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, भोलि नेपाल छोड्दै हुनुहुन्छ। हजुरलाई यही कार्यक्रम मार्फत चाहिँ अब शुभयात्रा पनि भन्न चाहन्छु। अब भोलि त अब हाम्रो भेट होला, कुरा केही नहोला, अथवा हजुर पनि बिजी हुनुहुन्छ। जस्तै अब यति बिजी हुँदा पनि अब भोलि विदेश जाने भनेपछि त अब यताउता लन तन मान्छेलाई चाहिँ चपेटै हुन्छ नि त।
होइन एकदम होइन, चपेटेमा पनि थिएँ।
यति बिजी हुँदा पनि अब हजुरले चाहिँ मेरो इन्भाइटलाई स्वीकारेर यहाँ आएर चाहिँ आफ्नो कुराहरू दादासँग चाहिँ मैले पनि सेयर गर्न पाएँ होइन, एउटा कार्यक्रमको शोभा बढाइदिनु भयो। अब फेरि फेरि पनि यस्ता कुराहरू दाजुभाइको फेरि हुन्छ नै होइन, नेपाल आइसकेपछि भेटघाट हुन्छ हुन्छ।
हुन्छ
हजुरलाई thank you so much अमूल्य समय दिनुभएको, thank you.
ल, मलाई पनि धन्यवाद। किनभने अब युवा पुस्ताको माझमा अलिकति चिनाउने मौका, चिनिने मौका पाएको चाहिँ प्रोग्राम मार्फत होइन। मेरो विचारमा धेरै युवाहरूले हेर्नुहुन्छ जस्तो लाग्छ, मलाई पनि हेरिदिनु होला है।
हो हो हो
मेरो इन्टरभ्यूमा मैले गरेको के के कसो बोलेँ होइन, त्यसको पनि कमेन्ट गरिदिनु होला।
हो
राम्रो गरेको छ भने राम्रै भनिदिनु होला।
हो
म त्यो चाहिँ नि यो इन्टरभ्यू यो मतलब पोडकास्ट पछि म हेर्छु युट्युबमा, हेर्दाखेरि मलाई नराम्रो कमेन्ट गर्न पनि सक्नुहुन्छ, राम्रो गर्न पनि सक्नुहुन्छ, जे हो त्यही भन्नुहोस्।
हो हो
किनभने मैले सुधार्नु पर्ने छ भने म सुधार्ने कोसिस गर्छु।
हो हो
होइन अझ बोलेको कुरामा अलिकति पुगेन भने अझ यसलाई पछि शब्द चयनहरू राम्रो गरौँला, तपाईँहरूको साथ चाहिन्छ।
हो इम्प्रुभ गरौँला। हो ओके, Thank you दा, thank you.
हस्, thank you.